विष्णु पौडेल अर्थमन्त्री हुने बेलामा उहाँले जसरी तलमाथि पारेको, हेरफेर गरेको, सच्याएको भनेको जे थियो हाम्रोभन्दा धेरै लामो लिस्ट छ उहाँको गरेको कुराले।
तिमीले यति गर्यौ, हामीले नि यति गर्छौँ अनि मिलाम।
अब त्यसलाई बताइन्छ, त्यसो पनि होइन, फेरि दुई मात्रै छैन।
तपाईँले के भनिरहनु भएको छ? विष्णु पौडेलले यति धेरै गरेका थिए।
हो,
तपाईँले के भनिरहनु भएको छ? अर्थ मन्त्रालयभित्र सीसी क्यामेरा मुसाले काट्यो। अहिले सरकार कसको छ?
डेफिनेटली हाम्रो छ, रासोपाको छ,
कोसँग छ अहिले डाडु पन्यु?
स्वाभाविक रूपमा हामीसँगै छ।
अब तपाईँहरूको सम्पत्ति विवरण आइसकेपछि तपाईँहरू कहाँनिर जाकिने हो थाहा छैन। अब केही दिन अगाडि मात्र राहुल आयोगको प्रतिवेदन सार्वजनिक भयो, तपाईँका कति मान्छे जाकिने हुन् थाहा छैन। सुकुम्बासीको डोजर चल्दाखेरिमा सबभन्दा धेरै तनाव तपाईँहरूलाई भयो, किनभने हिजो उनीहरूलाई भोट ब्याङ्कका रूपमा प्रयोग गर्ने भूमि आयोगमा जागिर खुवाउने काम तपाईँहरू गर्नुहुन्थ्यो। यो सरकारले त तपाईँहरूलाई टाउको त धेरै दुखाएको छ है।
के मानेमा दुःख त?
अब त मान्छे पक्रिँदै जाँदा मान्छे पर्दै जाँदा सबै तपाईँका मान्छेहरू पर्ने हो नि त।
होइन, हामीले सुन,
भुटानी शरणार्थीको फाइल खोल्दै तपाईँहरू नै पर्ने हो।
यहाँ सुन्नुहोस्, तिनलाई कारवाही गर्नुपर्छ भनिआएका छौँ।
कहिलेबाट?
सुन, अब पहिला पहिला नै हामीले भन्दै आएको न, सुन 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 न, सुन सुन, त्यस्तो होइन कि
पहिला त भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचारीलाई सहन्न भन्ने यतातिर भएको भ्रष्टाचारी नदेख्ने हुन्थ्यो नि त। रासोपाका सांसदहरूको अहिले सभामुखको र सरकारका प्रधानमन्त्री मन्त्रीको बचाउमै तपाईँहरूको चाहिँ सम्पूर्ण रूपमा दिन गएको छ। तपाईँहरू कतिपय ठाउँमा त वासिङ पाउडर हो।
आफ्नो घरबाट बिहे गरेर अर्को घर गइसकेको दिदीको माया नमान्ने भन्ने हुन्छ र?
पहिला तपाईँहरू यो संसदीय छानबिन समितिबाट पर पर हुनुहुन्थ्यो, अहिले तपाईँहरूलाई चाहिन थालेको छ। त्यो चाहिँ के भयो?
होइन, मलाई त्यस्तो लाग्दैन। हामीले निष्पक्ष ढङ्गले ठिक कि बेठिक गर्नका निम्ति एउटा संसदीय छानबिन समिति बनाउँदाखेरि के त्यस्तो ठुलो अपराध हो?
तपाईँको सभापतिलाई म यहाँनिर बडो धेरै धन्यवाद दिन्छु। सम्भवतः केही अनुभवीहरू नभएको भए संसदमा दङ्गल हुन्थ्यो।
पख्नुहोस्, म तपाईँलाई
तपाईँका सांसदहरूको, विपक्षीहरूको, तपाईँहरूलाई मात्रै भन्दा विपक्षीहरूको प्रस्तुति हेर्दा त्यो चाहिँ संसद हो कि त्यो कुस्ती खाना हुन्थ्यो।
यहाँनिर राखेको यता सरकारको टेबल, प्रधानमन्त्रीको टेबल छ, यता हाम्रो पार्टी सभापतिको टेबल छ। साथीहरू यताबाट उछट्टिएर सभामुखको टाउकोमा टेक्न जानुभयो, उताबाट धकल दिएपछि साथीहरू यता आएर हाम्रो प्रधानमन्त्री सभापति बस्ने कुर्ची नै ढालेर हामीमाथि हाम फाल्न थाल्नुभयो। यो कुरा
माननीय खगेन्द्र सुनारको स्टेटमेन्ट के हो भने, बाँकेका जनता हेर्नुहोस् है, तपाईँको प्रतिनिधि के बोलिरहनु भएको छ।
दुई मात्रै छैन, त्यसमा
माननीय खगेन्द्र सुनारको स्टेटमेन्ट के हो भने नेपालले भारतको जमिन कैयन ठाउँमा मिचेको छ।
दुई मात्रै छैन, के छैन? मिचेको रहेछ भन्ने कुराको रिपोर्ट मैले थाहा पाएँ भन्दा के अपराध भयो?
त्यसो भए कहाँ कहाँ मिचेको छ?
हामीले ठिक गऱ्यौँ भन्यौँ, सुन्नुहोस्, हामीले के भन्यौँ?
प्रधानमन्त्री कार्यालयका तर्फबाट हामीलाई दिए भयो नि, हामी समाचार छापिदिन्छौँ।
अब हामीले के भन्यौँ? त्यो त हेरौँला नि, त्यसमा त दुई मात्रै छैन।
त दिनु पर्यो नि, बोलिसकेपछि आफूले बोलेको चिज जिम्मा लिनु पर्यो नि।
यही मैले भनेको थिएँ। के भनेको थियौँ हामीले?
तपाईँहरूले संसदमा सिकाउनु पर्यो नि त, उहाँहरू त सिक्न तयार छ भन्नुभएको छ। तपाईँले सिकाएको चाहिँ के भनेपछि मर्यादा पालकको ढाडमाथि चढ्ने, सिकाएको चाहिँ के भनेपछि सभामुखको कोट र कोटको खल्ती तान्न पुग्ने।
हामी मिलेर जाँदा के भयो त? सत्ता तपाईँहरू चलाउनुहोस् 5 वर्ष।
मिलेर चाहिँ किन जाने?
मिया सुन सुन, यहाँ सुन्नु सुन्नु, हिजो सुन सुन, त्यो हिजो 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 कोर्स त पुरा भइसक्यो।
हिजो तपाईँहरू मिलेर जानुभएको थियो। हिजो देवराज घिमिरेले पनि उहाँहरू 21 जना हुँदा देवराज घिमिरेले उहाँहरू 21 जना हुनुहुन्छ भनेर मान्नु भएको थियो। हिजो अग्नि सापकोटाले तपाईँहरूले सूचना टाँसिदिनुहोस् भन्दा टाँसिदिनु भएको थियो।
सुन, हिजो कोर्स तपाईँ पुरै नगर्नु न, त्यो हिजो कोर्स त पुरा भइसक्यो, तपाईँ त्यता नजानुहोस्। त्यो सुन सुन, त्यो कोर्समा हामी नजाउँ, नयाँ कोर्समा जाउँ।
तपाईँहरूले गर्दा चाहिँ त्यो बिर्सिदिनु पर्यो।
नयाँ कोर्समा जानका निम्ति उहाँलाई धेरै मान्यता जनताले। गरिबी कति घट्यो, शिक्षामा कति सुधार गऱ्यौँ हामीले, स्वास्थ्यमा कति सुधार गऱ्यौँ, अहिले खेलकुदको क्षेत्रमा सुन
तपाईँहरूले सबै गरे भए जनताले तपाईँहरूलाई यो ठाउँ चाहिँ पुर्याउँदैन थिए है।
अझै गर भनौँ, सुन अझै गर भनौँ त्यो त।
प्रत्यक्षमा 9 सिट। नमस्कार, Nation Speaks with Rajendra Baniya यो कार्यक्रमको नयाँ अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी नेपालको संसदको कुरा गर्छौँ। संसद भन्नासाथ त्यो जनताको जनप्रतिनिधिमूलक संस्था। संसदमा 275 जना मान्छे सङ्घीय प्रतिनिधि सभामा जान्छन्, राष्ट्रिय सभामा 59। तर ती मानिसहरू त्यहाँ व्यक्तिका रूपमा भन्दा जनताको प्रतिनिधिका रूपमा जान्छन्, अर्थात् जनताले आफ्नो मत दिएर पठाउँछन्। त्यो निर्वाचन क्षेत्रको मत नहालेको जनताको प्रतिनिधि पनि उही हो, किनभने त्यो क्षेत्रबाट फर्स्ट पास the पोस्टमा जसले जित्छ ऊ प्रत्यक्षतर्फबाट र दलले देशलाई नै निर्वाचन क्षेत्र मानेर समानुपातिकतर्फ जसलाई पठाउँछ, यी दुई गरेर सङ्घीय संसदको प्रतिनिधि सभाको कम्पोजिसन भन्छ। संसदमा गइसके पछाडि जुन दलले बहुमत प्राप्त गर्छ त्यो दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्छ र दोस्रो हुने दल प्रमुख प्रतिपक्षी दल बन्छ, उसको नेता प्रमुख प्रतिपक्षी दलको नेता बन्छ। सरकारले संसदलाई बिजनेस दिन्छ र त्यो बिजनेस अन्तर्गत संसदले कानुन बनाउँछ। विधि यही हो। तर हाम्रो संसद फागुन 21 गते निर्वाचन भएपछि चैत्र 13 गते सरकार बनेपछि के गरिरहेको छ?
तपाईँहरूले संसदको दृश्य देख्नु भएको छ? तपाईँहरूलाई संसदमा निको भइरहेछ जस्तो लाग्छ? तपाईँलाई संसदमा तपाईँका आवाज उठिरहेको जस्तो लाग्छ? संसदमा तपाईँको जनजीवन कसरी राम्रो बनाउने, शिक्षालाई कसरी जनमुखी बनाउने, स्वास्थ्यलाई कसरी जनताको पहुँचसम्म पुर्याउने, या गाउँमा बाँदरको समस्या छ त्यसलाई कसरी सम्बोधन गर्ने, यी विषयमा छलफल भए जस्तो लाग्छ कि सांसदहरू संसदमा यति बेला कुस्ती खेल्न आए जस्तो लाग्छ? संसदमा प्लेकार्ड प्रदर्शन गर्नेदेखि लिएर मर्यादा पालकको ढाडमा चढ्नेसम्म, संसदमा मुक्की देखाउनेदेखि लिएर मुख छोड्नेसम्म जे गतिविधि संसदमा भइरहेको छ, यो 21औं शताब्दीको र समाजवाद उन्मुख अर्थतन्त्र भनिएको र गणतन्त्र नेपालको संसद जस्तो देखिन्छ। सांसदहरूलाई यो निको लाग्छ होला, किनभने उहाँहरू त्यहाँ गएर गरेको मुक्कामुक्कीको दिनको पनि तलब आउँछ, तर जनताको आउँदैन नि। किन यो भइरहेको छ? एउटा दल राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिट प्राप्त गरेको छ। अहिले संसदभित्रको समर्थन हेर्नु भने 183। अनि काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरू यो पटक जसरी जनताबाट सानो रूपमा संसदमा पुगेका छन्, उनीहरू जे हाक्काहाक्की खेलिरहेका छन् नि, यो जनताका लागि हो, यो देशका लागि हो, यसैले देशको समृद्धि हुन्छ, यसरी नै बन्छ देश, यो मर्यादित छ। आज हामी यिनै विषय नेसन स्पिक्समा सोध्छौँ। सोध्नका लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट बाँकेबाट निर्वाचित सांसद, विगत लामो समयदेखि सञ्चारकर्मदेखि अभियन्ता हुनुहुन्थ्यो खगेन्द्र सुनार, त्यसै गरी हामीसँग धनकुटाबाट निर्वाचित नेकपा एमालेका सांसद राजेन्द्र राई, उहाँहरू दुईजना हुनुहुन्छ। उहाँहरूलाई सोध्छौँ उहाँहरूकै कर्मका प्रश्न। स्वागत छ दुवैजनालाई। राजेन्द्रजी, तपाईँको मेरो नाम एउटै, तपाईँ राई, म राजेन्द्र बानिया है। तपाईँले संसदमा भनेको मलाई कस्तो मजा लागिरहेको थियो होइन? म त तीन तीन पटक जितेर आएको, एकचोटि जितेर आएको र त्यसकारण मलाई समय धेरै दिनुपर्छ। त्यो सुन्दा त मजा भयो, जितेको पनि तीनचोटि हो, हामीले पनि चाखै मानेर हेऱ्यौँ, तर त्यो संसदमा विगतमा जे हुन्थ्यो अहिले पनि त्यस्तै भइरहेछ, फरक भइरहेछ। तपाईँलाई यो तेस्रो पटक संसदमा आउँदा चाहिँ जनताका कुरा भन्न आए जस्तो, त्यहाँ जनताका कुरा भए जस्तो, यो संसदले जनताको प्रतिनिधित्व गरे जस्तो लाग्छ त?
पहिलो कुरो चाहिँ फागुन 21 गतेको आम निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी मत दियो। मुलुक चलाऊ, मुलुकलाई अगाडि बढाऊ भन्ने मान्यता एउटा म्यान्डेट दियो। हाम्रो इच्छा, हाम्रो चाहना पनि के थियो भने जनताले मत दिइसकेपछि त्यो पार्टीले 5 वर्ष ढङ्गले मुलुक अगाडि लैजाओस्, मुलुकको जनताको इन्कम बढाओस्, आर्थिक समृद्धि गरोस्, गरिबी घटाओस्, सुशासन राम्रो काम गरोस् भन्ने हाम्रो यही मान्यता हो। यही मान्यता अन्तर्गत चाहिँ उहाँहरूले जुन ढङ्गले काम गरिराख्नु भएको छ नि, त्यसलाई अलिकति थितिमा बसाल्नुपर्छ, थितिमा बसेर हामी जाउँ, यही मान्यतालाई अगाडि बढाउँ भन्ने हाम्रो पहिलो दृष्टिकोण हो। दोस्रो दृष्टिकोण चाहिँ मलाई के लाग्यो भने उहाँहरूले के भन्दै आउनुभएको छ, नयाँ, हरेक कुरोमा नयाँ हेर्नुहोस्, अब मान्यज्यूहरू पनि नयाँ होइन, सबै चिज नयाँ, तर बजेट नयाँ आएन। के भयो यस्तो हेर्नुहोस्, बजेट के भयो भने नयाँ आउनु पर्थ्यो, नयाँ आएर मुलुकलाई अगाडि बढाउनु पर्थ्यो, त्यो देखिँदैन मलाई।
होइन, त्यो त जाम्ला, पहिला पहिला मेरो प्रश्नमै जाऊँ न।
एकछिन हजुर,
मैले सोधेको चाहिँ तपाईँले विगतका दुईवटा संसद जस्तो अनुभूत गर्नुभएको थियो, अहिले चाहिँ संसद जस्तो अनुभूत गर्नुभएको छ कि क्याम्पसको कक्षा कोठा जस्तो भनेर सोधे।
म भन्दैछु त, होइन म तपाईँ भन्दैछु नि त, हामीले त्यो सोच चिन्ता थियो क्या। तर मलाई के लाग्यो भने जसले तपाईँले भनिराख्नु भएको चिज छ नि, हिजोको तुलना आज तात्विक धेरै भिन्न छ। हेर्नुहोस्, भिन्न छ, यस कारणले भिन्न छ। हिजो एउटा मन्त्रालयमा हामीले त्यो बजेट आइसकेपछि हामी चाहिँ कम्तीमा पनि एउटा मन्त्रालयमा एक दिन दुई दिनसम्म छलफल गर्न पाउँथ्यौँ, अहिले छैन। अहिले के छ भने कस्तो स्थिति बस्यो भनेदेखि त्यो चाहिँ ट्याक्टिस छ। अहिलेको जुन सरकारले के ट्याक्टिस गर्यो भने विशेष समय पनि त्यहीँ हालिदियो, आकस्मिक पनि त्यहीँ हालिदियो, शून्य समय पनि त्यहीँ हालिदियो, अनि बजेट पनि त्यहीँ हालिदियो, अनि नीति कार्यक्रम पनि त्यहीँ हालिदियो, अनि के अरे आर्थिक जुन छ नि के अरे प्राथमिकता र सिद्धान्त त्यहीँ हालिदियो।
क्वान्टी पकायो
त्यो चाहिँ ट्विस्ट गर्यो उसले। उसले चाहिँ के छ भने एमपीहरूलाई धेरै छलफल नगरोस्, धेरै छलफलबाट के हुन्छ भनेर डराएको कारणबाट त्यो उनै चाहिँ जुन छ नि सेड्युल नै चेन्ज गरेर गयो। तर मलाई के लाग्छ भने मलाई पहिला गर्व लागेको छ। हेर्नुहोस्, पहिला धेरै अनुभवी एमपीहरू हुनुहुन्थ्यो जसले मुलुकलाई दृष्टिकोण दिन सक्नुहुन्थ्यो, मुलुकलाई ठिक ढङ्गले अगाडि लान सक्ने दृष्टिकोण थियो, त्यो अहिले आएको मलाई थाहा भएन।
ए भने तपाईँहरूले पहिला मुलुकलाई ठिक ढङ्गले ठिक दिशातिर लैदिएको थियो, त्यो भएर जनताले तपाईँहरूलाई भोट नदिए।
र मलाई नि होइन यस्तो हो, त्यो तपाईँले भन्नुको ठिकै हो कि, तर कहिले कहिले यस्तो हुन्छ, स्वाभाविक हुन्छ, मान्छेले त नयाँ नयाँ चिज खोज्छ नि। आज हामीभन्दा राम्रो गर्छ भनेर उहाँहरूलाई भोट दिएको हो, तर त्यो राम्रो हुन्थ्यो, त्यो राम्रो चाहिँ हुन सकेन नि त अहिले।
ठिक छ, ठिक छ,
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिले र पहिलामा पहिला धेरै मलाई आनन्द आएको छ, पहिला धेरै राम्रो जस्तो लाग्छ।
ठिक छ। म एकचोटि खगेनजीलाई यही प्रश्न सोध्छु। खगेनजी, तपाईँको परिचय र पहिचान हेऱ्यो भने एक समय तपाईँ सञ्चारकर्मी, एक समय तपाईँ खास गरी यो मुलुकमा दलितहरू दमित भए भनेर लामो समय अभियान बोकेको मान्छे, त्यो सँगै नेपाली कङ्ग्रेसको पनि राजनीति गरेको मान्छे, र आज यो सबैबाट भएन, मुलुक रूपान्तरण गर्न त त्यही कानुन बनाउने ठाउँमा जान पर्दो रहेछ, त्यहीँ गएर इन्टरभेन्सन गर्न पर्दो रहेछ भनेर संसदमा गएको। तर संसदमा त कानुन बनाउने कुरा, संसदमा त जनताका कुरा गर्ने कुरा भन्दा ती सांसदहरू के गरिरहेका छन् भन्ने देख्दा तपाईँलाई चाहिँ म ठिकै ठाउँ आइछु जस्तो लागेको छ।
तपाईँले अहिले भनेको जस्तो लामो समयदेखि नेपालको संसदीय भूमिकालाई, अभ्यासलाई हामी एउटा रिपोर्टरको माध्यमबाट, एउटा सचेत नागरिकको माध्यमबाट हामीले हेरिरहेका छौँ यो एउटा संसदीय माध्यमलाई। पछिल्लो समय अहिले तपाईँले म जुन ठाउँमा उभिएको छु त्यहाँ उभिँदा तपाईँलाई कस्तो लागेको छ भनेर तपाईँले सोध्दै गर्दा सामान्यतया बोलीचालीको भाषामा कस्तो मानिन्छ, यसो एक्सर्साइजको हिसाबले पनि संसद भनेको प्रतिपक्षको हो भनेर भनिन्छ होइन। संसदलाई प्रतिपक्ष हो, सडक सरकार चाहिँ सत्ता पक्षको भनेर भनिन्छ।
संसद र सडक प्रतिपक्षको, सरकार सत्ता पक्षको,
त्यो दुईवटा कुराले अहिले संसद प्रतिपक्षको भनेका छौँ, हामीले त्यसलाई पनि मानेका छौँ। सँगसँगै सम्मानित नेता आदरणीय राजेन्द्र राईज्यूले अहिले जे कुरा बताउनु भएको छ हामी उहाँहरूबाट सिक्न चाहन्छौँ होइन। तर सिक्ने चाहिँ के हामीले होइन, के सिक्ने त त्यसो भए त सदन प्रतिपक्षको हो भनेर त्यो स्वीकार पनि गरेका छौँ हामीले।
तर के सिक्ने भन्ने छ नि त प्रश्न।
हामीलाई नयाँ भन्दै गर्दा, हामी आलाकाचा केटाकेटी भन्दै गर्दा एउटा अग्रज दिग्गज उमेरले झन्डै काका बाउको उमेरमा रहनुभएका उहाँहरूबाट हामी सिक्न चाहन्छौँ। त्यसैले अहिले तपाईँले भन्दै गर्दाखेरि सामान्यतया दोहोरो छलफल हुने कुरा नेपालको मात्र होइन, संसारमा जहाँ जहाँ संसदीय अभ्यास छ, बहुदलीय व्यवस्थाहरू छ, फरक फरक आचार त्यो चाहिँ आस्था र विचारका मानिसहरू आएको ठाउँमा छलफलको थलो हुने कुरालाई अस्वाभाविक मान्न सकिँदैन। तर तपाईँले जे तर्फ सङ्केत गर्न खोजिरहनु भएको छ, उचालिने पछारिने यसो त्यसो प्ले कार्ड देखाउने भूमिकामा तपाईँले जे बाँच्नुभयो त्यसले संसदको गरिमालाई त्यति न्याय गरेको जस्तो चाहिँ लाग्छ।
मैले तपाईँको पार्टीको प्रवक्ता, उहाँ पनि सङ्घीय संसदको सदस्य हुनुहुन्छ, उहाँसँग अर्को एक अन्तर्वार्तामा सोधेको थिएँ, तपाईँलाई आजकल संसद कस्तो लाग्छ भन्दा मलाई संसद जान चाहिँ खासै रुचि लाग्दैन भन्नुभयो। एउटा नेतालाई संसदमा जनताका लागि या यो मुलुकका लागि राम्रो काम भइरहेको छैन भन्ने लाग्छ र उसलाई संसद जाँदा रुचिभन्दा अरुचि धेरै हुन्छ भने त्यहाँ राम्रो भइरहेछ भन्ने मिल्यो र?
हो, डेफिनेटली तपाईँले अहिले भनेको जस्तो अब यो हाम्रो रुचिको मात्र विषय रहेन। अब जनताले हामीलाई झन्डै 2/3 बहुमत दिँदै गर्दा यो संसदीय जिम्मेवारीको मजबुत एउटा पात्रको रूपमा हामीलाई भूमिकामा त्यहाँ पठाउँदै गर्दा अब हामीलाई त्यहाँबाट पन्छिने छुट पनि छैन। फेरि अब विपक्षीको हो संसद भन्दै गर्दा विपक्षीले जे जे गर्छन् त्यसलाई त्यतै छोडिदिने र भोलि संसदीय व्यवस्था नै गलत हो कि भन्ने खालको मानिसमा त्यो भ्रम छर्ने गरी त्यस्तो कर्म चाहिँ हुन दिने चाहिँ हामीले चाहिँ दिनु हुँदैन। फेरि त्यसलाई त्यो जिम्मा चाहिँ लिनुपर्छ फेरि हामीले त्यो भन्दै
दिन हुँदैन भन्ने, तर तपाईँहरू नै जान्नेलाई छान्ने भनेर छानेको, तपाईँहरू नै मुक्कामुक्की गर्दै जाने।
स्वीकार होइन। यसो छ, अब एउटा कुरा कस्तो छ भने म तपाईँलाई त्यो मुखामुखी सन्दर्भमा बताइदिउँ। तपाईँलाई हामी यतापट्टि बसेका छौँ, प्रतिपक्ष उतापट्टि म हुन्छ हुन्छ तपाईँले मलाई सोध्न सक्नुहुन्छ मुखामुखी कहाँनिर भएको हो भने त्यो तपाईँले जानेर भन्न खोजिरहनु भएको छ।
तपाईँ बताइदिइहाल्नुहोस्, तपाईँलाई थप सोध्नु छ त्यही विषयमा।
अस्ति हाम्रा पक्षका केही सांसद पनि उठ्नुभयो, यतापट्टि सरकारको कुर्सी राखेको छ, पक्नु चाहिँ म तपाईँलाई म भनिदिन्छु, म तपाईँलाई त्यही मैले तपाईँलाई भन्दैछु।
सबभन्दा पहिले उठ्ने नेतृत्व तपाईँले गरे हो, त्योभन्दा अगाडिकोमा।
यहाँनिर राखेको यता सरकारको टेबल, प्रधानमन्त्रीको टेबल छ, यता हाम्रो पार्टी सभापतिको टेबल छ। साथीहरू यताबाट उछट्टिएर सभामुखको टाउकोमा टेक्न जानुभयो, उताबाट धकल दिएपछि साथीहरू यता आएर हाम्रो प्रधानमन्त्री सभापति बस्ने कुर्सी नै ढालेर हामीमाथि हाम फाल्न थाल्नुभयो। च्यापिँदै गर्दा यता जानुहोस् भनेको कुरा एउटा भयो। त्योभन्दा पहिला तपाईँले मलाई जे कुरा बताइरहनु भएको छ कहीँ कतै हो
तपाईँ आफ्नो सिटबाट निक्लिएर आएको कुरा सोध्दैछु, एक दुई पनि सोध्छु।
म तपाईँलाई ठिक छ,
र तपाईँले एउटा सार्वजनिक ठाउँमा भन्नुभएको छ, पार्टी सभापति रवि लामिछानेले हामीलाई संयमित हुनका लागि नभनेको भए र हामीलाई नरोक्ने हो भने हामीले जानेको थियो।
ठिक तपाईँले यो भनेको जस्तो पहिला सुरुमा म उठेको विषय सभामुखलाई मुख छाडेर गाली गरियो।
जान्नु चाहिँ के भएको थियो?
साँझ बनेको एउटा कुनै भिडियोमा बिस्तारै सुन्नुहोस् त, पछाडिपट्टि बसेको मान्छेले के बोलेका छन्, यो संसदीय पाच्य विषय हो कि होइन, दिदीबहिनीले सुन्न मिल्छ कि मिल्दैन भनेको जस्तै बोलेको मेरै कानमा परेको हुनाले सभामुखले बोल्न पाउनुपर्छ भनेर बोलेको छ। सभामुखले बोल्न दिनुहोस्, सभाको समन्वय गर्ने जिम्मा सभामुख हो होइन भन्न त पर्यो त सुन्ने गरी त।
यत्रो भन्न सिट छोडेर जानुपर्छ कि रजिस्ट्री गरेर चिठी पठाए भए हुन्थ्यो नि हुलाकबाट?
म तपाईँलाई अरू अहिले चाहिँ त्यो चिठी पठाउनु, उहाँहरूले चाहिँ त्यहाँ गएर सभामुखलाई नै झम्टिने बेलामा बोल्न दिनुहोस् भनेको मात्रै हो एउटा कुरा। दोस्रो कुरा तपाईँले जे भन्नुभयो सभापतिले नबोल भन्ने सन्दर्भमा, सभापतिले हामीलाई दुई तिनवटा कुरा नबोल्नु भन्ने कुरा ठाडो हामीलाई निर्देशन पनि छ, स्पष्ट आदेश पनि छ। के छ एउटा कुरा, मलाई जसरी फसाए त्यसै गरी कसैलाई पनि फसाउने गरी नबोल्नु उहाँले स्पष्ट भन्नुभएको छ। कसैसँग हो होइन विवादित कुरा भन्दा पनि त्योभन्दा पहिला चाहिँ यदि तिम्रो मानिलिनुहोस् यतापट्टि बसिरहनु भएको फरक पार्टीबाट आउनुभएको राजेन्द्र राईसँग खगेन्द्र सुनारको केही छ व्यक्तिगत रूपमा भने पनि त्यो कुरालाई चाहिँ संसदमा झल्किन नदिनु, व्यक्तिगत रूपमा राजेन्द्र राईको पछाडि प्रमाण छ प्रमाण छ भन्दै नबोल्नु, अर्कालाई फसाउने गरी नबोल्नु।
विवादित कुरा नबोल।
पहिलो काम यो काम गर्दै नगर्नु, सांसदले यो काम नगर्नु। दोस्रो काम संसदीय मूल्य र मान्यतालाई कहीँ कतै हलचल हुने गरी नबोल्नु। तेस्रो काम चाहिँ हामी जिम्मेवार ठाउँमा छौँ, होला हामीलाई आलो काँचो भन्लान्, केटाकेटी भन्लान्, सानो भन्लान्, तर यो सिस्टममा नै प्रश्न उठ्ने गरी नबोल्नु भन्ने चाहिँ भनेको सभापतिले नबोल्नु भने भएर हो, बोल्नु भनेको भए तपाईँले अहिले भनेको जस्तो। त्यसै गरी मुखतोड बदा होइन, त्यो यसो छ, तपाईँले एउटा भनेको जस्तो के हो भने यति कुरा त कहाँ कोसँग कति बेला कसरी प्रस्तुत हुने सन्दर्भमा त तपाईँ पछिको दोस्रो पुस्ताको पत्रकार हुनुको नाताले पनि यति तालिम त हामीले पनि लिएर आएका छौँ।
बोल्नु भने भए चाहिँ मुखले बोल्नुहुन्थ्यो कि हात खुट्टाले बोल्नुहुन्थ्यो?
त्यो जवाफै संसद शब्द एउटा चाहिँ छलफलको थलो भएको हुनाले मुखतोड जवाब मजाले राजेन्द्र बानियाको जस्तै स्टाइलले चाहिँ दिइन्थ्यो भन्ने चाहिँ हो।
हस्, एकछिन म राजेन्द्र राई आउँछु। तपाईँहरूको समस्या चाहिँ म दुईटा सन्दर्भ सम्झाउँछु ल, अझ तिनटै सम्झाइदिन्छु। एउटा तत्कालीन माओवादीले, म अहिले पनि सम्झिन्छु, उमेश यादव, म गलत छैन भने उहाँहरूले कुर्ची उचालेर फालेको म अहिले पनि सम्झिन्छु, होइन? त्यसै गरी अर्थमन्त्रीले बजेटको ब्रिफकेस लिएर जाँदा ब्रिफकेस फुटाएको पनि सम्झिन्छु, होइन? त्यसै गरी तपाईँको अहिलेको पार्टी अध्यक्ष उभिँदाखेरिमा त्यो नियत बस्थ्यो या धक्कामुक्की गर्दा लाग्यो, धनराज गुरुङलाई त्यो आरोप लाग्यो, केपी ओलीलाई धकेलेको विषय समेत आयो। त्यसमा तपाईँले यति धेरै आलोचना गर्नुभयो, यति धेरै सामाजिक सञ्जाल र सञ्चार माध्यम रङ्ग्याउनु भयो, तर अहिले तपाईँहरूले संसदमा सिकाउनु पर्ने त उहाँहरू त सिक्न तयार छ भन्नुभएको छ। तपाईँले सिकाएको चाहिँ के भनेपछि मर्यादा पालकको ढाडमाथि चढ्ने, सिकाएको चाहिँ के भनेपछि सभामुखको कोट र कोटको खल्ती तान्न पुग्ने, त्यही भएर निको नभएको।
पहिलो कुरो चाहिँ त्यहाँ यस्तो भएको क्या, त्यो चाहिँ सभामुखले के गर्नु भने त्यो कोरम पुगेको थिएन क्या, कोरम पुगेको थिएन। कोरम नपुगेपछि हामीले चाहिँ त्यसलाई स्थगित गरौँ भन्ने हाम्रो एकछिन होइन, हामीले हाम्रो मान्यता थियो क्या।
धक्कामुक्की गरेपछि कोरम पुग्छ? ए
त्यो मान्यता भइसकेपछि सभामुखले जबरजस्ती गर्न जानुभयो। गइसकेपछि हामीले के भन्यौँ, यसो गर्नु हुँदैन है, हामीले जुन किसिमको मूल्य मान्यता छ उहाँले भनेपछि संसदीय जुन परम्परा अभ्यास छ त्यसलाई नतोडौँ भन्ने मान्यताले हामीले छलफल गर्ने, अन्तर्क्रिया गर्ने, जस्तै हामीले सामान्यता ए सुन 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 हामीले नि
होइन, छलफल राजेन्द्र राईजी पख्नु न एकचोटि। तपाईँ धनकुटाको, उहाँ बाँकेको, म गोर्खाको। हाम्रोतिर चाहिँ छलफल, कुराकानी, बहस चाहिँ त्यसरी गर्दैनन्। धनकुटामा पनि मलाई जानकारी भएसम्म त्यसरी गर्दैनन्। बरु मैले अस्ति मात्रै मेरो सामाजिक सञ्जालमा एउटा फोटो धनकुटाकै चाहिँ अपलोड गरेको छु, जहाँ बाँदरले के गरेको छ भने मकै बारी हेर्नुहोस्, पुरै मकै चाहिँ बारी नै फाँडेर त्यो मकै भुइँमा ल्याएर राखेर खाने खाने नखाने फाल्दा छ। त्यो मैले भनेको प्राणी र त्यहाँ गरेको क्रियाकलाप त उस्तै भयो नि सर।
यस्तो अब त्यस बेला चाहिँ के भएको भने नि, जब सभामुख अगाडि बढ्नुभयो क्या, हामीले सभामुखलाई के निवेदन गरौँ भने तपाईँ 15 मिनट 20 मिनट स्थगित गर्नु, छलफल गरेर हामी अगाडि बढौँ भनिसकेपछि सभामुख चाहिँ त्यो कुरोलाई उहाँले चाहिँ अटेर गर्नुभयो। अटेर गरेपछि हामीले भन्यौँ यसरी जानु हुँदैन, यसले गर्दाखेरि राम्रो हुँदैन, किनभने नेपालको इतिहासमा राजनीतिक पार्टीहरूको के छ भने सहमति सहकार्य गरेर ब्युटी बन्दै आएको नि त, त्यसै गरेर जानु उपयुक्त हुन्छ भनेर हामीले बारम्बार रिक्वेस्ट गरेको, अनुरोध गर्दाखेरि सभामुखले त्यो कुरालाई टेर्न भएन। उहाँले जसरी पनि त्यो संसद सचिवालय पास गरेर जाने चाहिँ अगाडि बढ्नुभयो। त्यसको निम्ति हामीले ओइल घेरेको हो। ओइल गर्दाखेरि के भन्यो भने हामीले नारा जुलुस गरेको,
त्यसलाई वेल घेरेको भन्छन्।
नारा जुलुस गरेको, त्यसको दुविधा छ नि त। न यस्तो नि त, कोही कोही मान्छेको मानवीय कुरो पनि त हुन्छ नि त। तपाईँ कस्तो आक्रमण शैली छ बा, सबै पत्रकारले तपाईँ पत्रकार डराउँछ जस्तो लाग्छ, ठ्याक्क प्रश्न गरिदिनुहुन्छ होइन। यसै त त्यस्तै कोही कोही मान्नेहरूको यस्तो हुन्छ नि, त्यो चाहिँ शैलीमा आफूमा शैलीमा भएर पनि हुन्छ। जस्तै हाम्रो खगेन्द्र मान्य, ए सुन, खगेन्द्र मान्ज्यू यति आक्रमणकारी हुनुहुन्छ, यति क्रान्तिकारी हुनुहुन्छ, हुन् त्यस्तै हो क्या, कोही कोहीको हुन्छ, स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिएका छैनौँ।
तपाईँहरूले चाहिँ
र म के भन्न चाहन्छु भने त्यसो गर्नु हुन्थेन। तर मान्छे कहिले कहिले आवेगमा आउँदो रहेछ, कहिले कहिले मान्छेलाई आक्रोश हुँदो रहेछ, त्यो त्यस्तो स्थिति त्यस्तो घटना गर्यो, त्यसमा चाहिँ म के भन्न चाहन्छु त्यस्तो गतिविधि गर्नु हुँदैन,
तपाईँहरूको सबभन्दा ठुलो समस्या चाहिँ मलाई कहाँ हो जस्तो लाग्छ भने म अरू विषयमा त जान्छु नै। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी, उसले प्राप्त गरेको फागुन 21 को मत र संसदमा उहाँहरूको उपस्थिति, त्यो पचाउनै तपाईँहरूलाई गाह्रो भएको छ क्या। तपाईँहरूलाई हाजमोला चाहियो,
त्यस्तो होइन।
उहाँहरूलाई स्वीकार्न, जनताले मत दिएपछि त स्वीकार्न पर्यो नि।
सुन सुन हामीले त बारम्बार भन्यौँ त, तपाईँले 5 वर्ष राम्रो ढङ्गले मुलुक अगाडि बनाउनुहोस्, तर विधिमा चल्नुहोस् है, संविधानलाई मान्नुहोस् है। यो संविधानलाई कुल्चिएर, विधिलाई कुल्चिएर, हाम्रो जस्तै उहाँले भने जस्तै हिजोको परम्परालाई कुल्चिएर हामी अगाडि नबढ्नुहोस्। हामी मिलेर जाँदा के भयो त? सत्ता तपाईँहरू चलाउनुहोस् 5 वर्ष।
मिलेर चाहिँ किन जाने?
सुन सुन यहाँ सुन्नु सुन्नु हिजो सुन सुन त्यो हिजो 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 कोर्स त पुरा भइसक्यो।
हिजो तपाईँहरू मिलेर जानुभएको थियो, हिजो देवराज घिमिरेले पनि उहाँहरू 21 जना हुँदा देवराज घिमिरेले उहाँहरू 21 जना हुनुहुन्छ भनेर मान्नु भएको थियो। हिजो अग्नि सापकोटाले तपाईँहरूले सूचना टाँसिदिनुहोस् भन्दा टाँसिदिनु भएको थियो।
सुन, हिजो कोर्स तपाईँ पुरै नगर्नु न, त्यो हिजो कोर्स त पुरा भइसक्यो, तपाईँ त्यता नजानुहोस्। त्यो सुन सुन त्यो कोर्समा हामी नजाउँ, नयाँ कोर्समा जाउँ।
तपाईँहरूले गर्दा चाहिँ त्यो बिर्सिदिनु पर्यो।
नयाँ कोर्समा जानको निम्ति त उहाँलाई धेरै म्यान्डेट त जनताले। अब ती नयाँ ढङ्गले जाऊ भनेर त उहाँलाई दिएको होइन त म्यान्डेट। पहिला कुरा छोडिदेऊ, पहिला को कोले गल्ती गरे, के के गर्यो, तिमीहरूले सजाय पाइसक्यो, अगाडि बढ भनेर भनिसकेपछि त उहाँले सबै चिजलाई उहाँ सत्तारूढ पार्टी मिलाएर जानु पर्थेन।
आम माफी।
जुन अहिले भइरहेको सहमतिलाई टुङ्ग्याउन मिल्छ उहाँले, ल सँगसँगै जाउँ, प्रतिपक्षले राम्रो राम्रो कुरो उठाएछौँ नि त्यसलाई पनि ग्रहण गरौँ भन्ने मान्यता गए अब कुनै ठुलो कुरो थियो।
ल त्यही सोधौँ न त, तपाईँहरूलाई चाहिँ एउटा आरोप चाहिँ के छ खगेनजी भने, आरोप पनि भन्न पऱ्यो, सही कुरालाई त किन आरोप भन्नु पऱ्यो र होइन? यो कहिलेकाहीँ चाहिँ धान्नै नसक्ने हुन्छ क्या। मैले एउटा कलाकारको कुरा सुनेको थिएँ धेरै समय अगाडि, उहाँले एकैचोटि 10 करोड देख्नुभयो अरे। 10 करोड क्या, तपाईँले मैले त देखाएको छैन मलाई होइन। एकैचोटि 10 करोड देख्नुभयो अरे, त्यो 10 करोड देखेपछि उहाँ ती हार्ट एट्याक भएछ उहाँको। तपाईँहरूलाई पनि अहिले कतिपय क्रियाकलापमा चाहिँ त्यस्तो भइरहेछ।
छैन, तपाईँले अहिले भनेको जस्तो चाहिँ जे कुरा तपाईँले सङ्केत गर्नु खोज्नुभयो, अकस्मात, अप्रत्याशित, अस्वाभाविक वा नसोचेकै जे भयो भन्ने तपाईँलाई लागेको छ, यो होइन, यो सोचेरै भएको हो। यो जति आउनु पर्थ्यो अझै बढी हुनु पर्थ्यो त, त्यो ठिक छ त,
तपाईँको प्रवक्ताले, तपाईँको उपसभापतिले, तपाईँको अहिलेको चाहिँ परराष्ट्र मन्त्री, तपाईँको नेताले या तपाईँको पार्टीले कति कति सिट अपेक्षा गरेको थियो त्यो पनि हामीले बिर्स्या होइन।
ठिक छ होइन। तपाईँले अहिले भनेको जस्तो 165 र 275 भन्दा बढी चाहिँ अपेक्षा गरिएको थिएन होइन, त्योभन्दा बढी त पक्कै पनि अपेक्षा थिएन। सम्भवतः केही प्रतिपक्षीहरूलाई अलिकति ठाउँ छोडिदिने भन्दा योभन्दा अझै बढी अपेक्षा थियो त्यो आउने कुरालाई होइन।
ए तपाईँहरूले ठाउँ छोडिदिए,
त्यसमा त केही ठाउँहरू बाहेक हामी पुग्न नसकेको भनौँ, यसलाई ठाउँभन्दा पनि हामी पुग्न नसकेको ठाउँहरूमा त्यो सिजनमा हामी त्यहाँ पुग्न सकेनौँ। एउटा काफल पाएको सिजनमा जस्तो राइट टाइममा हामी त्यहाँ टिप्न पुग्न सक्यो कि सकेनौँ त्यहाँ टाइममा होइन।
तपाईँहरू पुग्न नसके, सामाजिक सञ्जाल पुग्न नसके।
यसो छ, त्यसलाई त्यो पनि भनौँ, किन सामाजिक सञ्जाललाई अस्वाभाविक किन मान्ने? आज राजेन्द्र बानियालाई जति मानिसहरूले जहाँ जहाँ हेरेका छन्, हुम्लाबाट जुम्लाबाट देश विदेशबाट एकचोटि हेरेका छन्, सामाजिक सञ्जाललाई हामीले किन अस्वाभाविक ठान्ने? किन त्यो चाहिँ त्यसलाई त्यो सामाजिक सञ्जालभन्दा लाज मान्नुपर्ने जस्तो विषय के छ त्यसमा? हो, डेफिनेटली दुई तिनवटा कुरा चाहिँ तपाईँलाई यो भनिदिइहालौँ। तपाईँले यो विषय गर्दै गर्दाखेरि हामीले पार्टीभित्र अहिले पनि भनेको कुरा के छ भने पार्टी कार्यालयभन्दा पहिला स्कुल बनाउनु पर्छ होइन, हामी पुग्नुभन्दा पहिला रोड पुग्नुपर्छ गाउँमा। किनभने मान्छेले बुझे भने हामीले छुट्टै पार्टी कार्यालय खोलेर सदस्यता दिनु पर्दैन, पहिला मान्छेलाई बुझाउनुपर्छ सत्य के हो भन्ने सन्दर्भ। त्यसैले अहिले तपाईँले भनेको कुरा यो पनि ठिक हो। जसरी चाहिँ यहाँ हाम्रो अर्को पार्टीको एउटा सुप्रिम कमान्डर उतापट्टि फोनै नटिप्ने ठाउँबाट जसरी आउनुभयो, त्यो फोन टिप्ने चाहिँ गराइदिनुपर्छ, कम्तीमा मान्छेलाई सुन्ने चाहिँ गराइदिनुपर्छ। त्यो तपाईँले भनेको ठिक हो, त्यो हामीले बिर्सिया छैनौँ। अब आउने चुनावहरूमा चाहिँ फोन टिप्ने गराउने हो, बाटो छिटो पुर्याउने हो र कम्तीमा त्यो ठाउँमा रिप्लेस चाहिँ गरिदिनु।
होइन मात्रै मैले अहिले सोधेको चाहिँ उहाँलाई पनि त्यही प्रश्न झन्डै सोधेको थिएँ। उहाँको अपेक्षा चाहिँ के छ भने अहिले संसदमा चाहिँ उहाँहरूको चाहिँ आकारले, उहाँहरूको आकारले हामीलाई पेल्न खोज्नुभयो, उहाँहरूले सहमति हाम्रो परम्परालाई सम्मानै गर्नु भएन, हामीलाई चिट गर्न खोज्नुभयो। तर बिर्सिन नहुने कुरा के भने त्यो अजङ्गको हात्तीलाई उसलाई कुनै पनि बेलामा कमिलाले पनि दुःख दिन्छ। उहाँहरू कमिलाको आकारमा त हुनुहुन्न क्या।
ठिक छ, त्यो तराजुमा एउटा पल्लामा अलि धेरै हुँदाखेरि त्यो उतापट्टिको पल्ला कमजोर हुँदै गर्दा त्यसलाई पेलेको भन्न मिल्दैन। त्यो तौलिने बेलामा चाहिँ यतापट्टि जनताले धेरै पल्लामा, यतापट्टिको रासोपाको पल्लामा धेरै कुरा हालिदिँदै गर्दाखेरि त्यो हलुका हुन पुग्यो। त्यसैले गर्दाखेरि यसलाई पेलेको भनेर कसरी भन्ने?
कतिपय चिज त सहमति हिसाबबाट जाँदाखेरि
यसलाई हामीले नाइ के भनेका छौँ त? के भनेका छौँ त? बोल्नु भएको छ, उहाँहरूले पेल्नु भएको छ, धकेल्नु भएको छ, हामी जोगिएका छौँ, यता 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 भनेका छौँ, चुप्प लागेका छौँ। उहाँहरू उमेरले आँखी भौँ कन्चेरीको रौँ फुलिसकेको अग्रजहरू हुनुहुन्छ, हामी भर्खरका युवाहरू छौँ, तन्नेरीहरू छौँ, तैपनि शिरको रिस पाउमा खिचेर चुपचाप लागेर बसेका छौँ। ठेलेका छन्, धकेलेका छन्, प्रधानमन्त्री बस्ने कुर्सी फालिदिन्छन्, उठाएर राखेका छौँ, सभापति कुर्सी फालेका छन्, फेरि उठाएर राखेका छौँ, हुन्छ हजुर आउनुहोस् हजुर भनेका छौँ। कम्तीमा बाहिर हामीलाई लागेको जस्तो आरोप जस्तो नहोस्।
तपाईँहरूलाई अहिले समस्यै छ, सभामुख स्वतन्त्र हुनुपर्छ, त्यसकारण सभामुखको भूमिका निष्पक्ष हुनुपर्छ, तसर्थ सभामुखको कुर्सीमा जानु अगाडि दलीय आबद्धता त्याग्नुपर्छ, हाम्रो नियम। तर रासोपाका सांसदहरूको अहिले सभामुखको र सरकारका प्रधानमन्त्री मन्त्रीको बचाउमै तपाईँहरूको चाहिँ सम्पूर्ण रूपमा दिन गएको छ। तपाईँहरू कतिपय ठाउँमा त वासिङ पाउडर हो।
आफ्नो घरबाट बिहे गरेर अर्को घर गइसकेको दिदीको माया नमान्ने भन्ने हुन्छ र?
दिदीको पनि माया हुन्छ, त्यसपछि भेनाजुको पनि माया हुन्छ, भान्जा भान्जीको पनि माया हुन्छ। हाम्रो पार्टी छोडेर उहाँ म तपाईँलाई
उता घरमा गइसकेकी दिदीलाई उता घरको सासू ससुराले पनि आफ्नो छोरीकै रूपमा प्रेम गर्ने ठाउँ त दिनु पर्यो नि।
हो हेप्दै हेप्दै गर्दा हेप्दै गर्दा हेप्दै गर्दा उतापट्टि हेप्दै गर्दा उतापट्टिकाले हेप्दै गर्दा माइती हामी हो है नबिर्सिनु भनेर भन्ने कुरा त्यो खबरदारी हो। एउटा सचेत माइती हुनुको नाताले त्यो चाहिँ खबरदारी गर्ने कुरा त्यो सचेत हो। हामीले किनभने त्यसलाई जोगाउनु खोजेको त्यो कुर्सीलाई कहीँ न कहीँ कुनै न कुनै भूमिकाबाट त्यो कुनै बाहिर देशबाट ल्याउने भनेको जस्तो होइन।
कुर्सीलाई जोगाउन खोजेको कि उपसभापतिलाई जोगाउन खोजेको?
तपाईँले भनेको जस्तो के हो भने पशुपतिको भट्टो जस्तो बाहिरबाट ल्याएर नियुक्ति गर्ने सभामुख पद भएको भए त्यसलाई मानिन्थेन, प्रतिपक्षी दलबाट सभामुख बनाइनेछ भने अब यो कुरै हुन्थेन। जो छ त्यसले नै प्रस्ताव गर्ने र त्यो यतापट्टि छोड्नुपर्छ भन्दै गर्दा भूमिका छोडेर अर्को भूमिकामा जाने कुरालाई त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। भोलि आजको राजेन्द्र बानिया भोलि फेरि यो कुर्सीमा हुन सक्नुहुन्छ र अर्को आएर साथीले सोध्नुहुन्छ, यो भूमिकालाई यसो अस्वाभाविक मान्न सकिँदैन।
ठिक छ रायनजी, डोलप्रसाद अर्याल आजको दिनमा तपाईँका लागि सम्माननीय डोलप्रसाद अर्याल हो कि डोलप्रसाद अर्याल सम्माननीय राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डोलप्रसाद अर्याल हो?
यसको बारेमा म के भन्न चाहन्छु भने नि, उहाँको गतिविधि, उहाँको व्यवहारले गर्दाखेरि सामान्य डोलप्रसाद रासपा
म रासोपाको नेता हो होइन?
त्यो विधा छैन यसमा,
त्यही चिज त हिजो तपाईँहरूलाई पनि आरोप लाग्थ्यो। दलीय व्यवस्थामा एउटा व्यक्तिलाई सम्पूर्ण रूपमा निरपेक्ष बनाउन त सकिँदैन होला।
त्यस्तो मलाई लाग्दैन पहिला। किनभने रासपाको जुन सिट थियो नि, त्यो सिटका साथीमा जस्तै निलो टाई लाएर निलो झन्डा बोकेर दैनिक रूपमा चाहिँ अगाडिपट्टि बस्नुहुन्थ्यो, नारा लाउनुहुन्थ्यो, जुलुस लाउनुहुन्थ्यो, सभामुखलाई डिस्टर्ब गर्नुहुन्थ्यो होइन, डिस्टर्ब त गर्नुभएको हो नि त। त्यस बेला हामीले केही भनेनौँ।
त्यति बेला पनि तपाईँहरूले संसद पेलेर चलाएको चाहिँ मलाई अहिले पनि अनुभव छ, थाहा छ।
सुन सुन होइन, त्यो भ्रम हो। हामीले पेलिम विधिसम्मतै चलायौँ, कहिल्यै पेलेन।
ए भनेको डोलप्रसादले पेल्दा चाहिँ विधि हुँदैन, देवराजले पेल्दा चाहिँ विधि हुन्छ।
सुन, तपाईँ त्यस्तो भन्नु न, कुन त्यस्तो घटना घट्यो, कुन घटना घट्यो, कुन कानुन हामीले त्यसरी पास गऱ्यौँ होइन, कुन हामीले बजेट चाहिँ त्यसरी पास,
प्रशस्त तपाईँहरूसँग बहुमत थियो, अहिले उहाँहरूसँग बहुमत छ, कुरा त्यति त हो नि।
त्यो होइन। त तपाईँलाई पनि त थाहा भएन, त्यस्तो होइन। त तपाईँलाई त्यस्तो देख्नुभयो होला कि हामीले यस्तो राम्रो ढङ्गले चलाएको सदन हेर्नुहोस्, देवराज घिमिरेले निष्पक्ष भएर हेर्नुहोस्, पुरै मूर्ति भएर हेर्नुहोस्, यता पनि होइन उता पनि होइन, सिधै त्यहाँ तल जुन एमपीहरूलाई आँखामा आँखा जुधाएर छलफल गरेर निष्कर्ष निकाल्ने एमपी सभामुख हो नि त उहाँ
तर तपाईँहरूले एउटा चिज चाहिँ मलाई भनिदिनु त, म खगेनजीलाई पनि त्यो प्रश्न अहिले सोध्छु होला, सभामुखलाई जुन तहबाट विश्वास गर्नु पर्थ्यो र सभामुखलाई जुन तहबाट सहयोग गर्नु पर्थ्यो त्यो चाहिँ विपक्षी बेन्चबाट भइरहेछ। मैले त के सुनिरहेको छु, सभामुख राजीनामा दे, ल सभामुखले राजीनामा दिनुभयो, फेरि त राष्ट्रिय स्वतन्त्र पार्टीबाटै आउँछ होला नि, किनभने 183 त उहाँहरूसँग छ। आजको दिनमा सभामुख या प्रधानमन्त्रीको राजीनामा माग्ने बेला भाषा र
होइन। हामीले उहाँलाई बहुत सहयोग गरेको। हामीले के भनेको भने तपाईँले सबलाई काम गर्दाखेरि राजनीतिक पार्टीहरूसँग सल्लाह गर्नु, छलफल गर्नुहोस्, छलफल गरेपछि एउटा निकास निस्किन्छ, त्यसपछि एमपीहरूसँग गर्नुहोस्, अनि सहज ढङ्गले सदनलाई अगाडि बढाउँ र सबै मुलुकका के के समस्या छन्, जनताका थुप्रै समस्या छन् नि त, ती समस्यालाई हल गर्दै जाउँ भनेर हामीले बारम्बार निवेदन गरेको, आग्रह गरेको, त्यति मात्रै नभएर अपिल पनि गरेको नि त। त्यो त घाम झैँ छर्लङ्गै छ त, गरिरहेछौँ त हामीले। गरिरहेको कारणबाटै अर्थमन्त्रीजीले सुन्न, अर्थमन्त्रीले यस्तो भन्नुभयो कि हामीलाई, तिमीहरू केही जान्दैनौ केटा हो, हेडमास्टर यसरी नै केही जान्दैनौ भन्नुभयो, सुन्न।
त्यो त हामीलाई पनि भन्नुभएको छ, वर्ड एक्सेल चलाउन आउँछ भनेर।
अनि हामीले भन्यौँ ठिकै छ, नजाने पनि त मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताले हामीले स्वतन्त्र चलाउनुपर्छ भन्ने त मान्यता राख्यौँ नि। त्यो मान्यता राखेर हामीले सभामुखलाई त सम्मान गरेकै हो, तर उहाँले पनि दो बाटोमा उभिने होइन नि, ठिक बाटोमा हिँड्न सक्नु पऱ्यो। यता जाने कि उता जाने, खालि यतै कुद्ने त गर्नु भएन उहाँले, ठिक ढङ्गले उभिनुहोस् हामीले भनेको उहाँलाई सभामुख।
एउटा हाम्रो गाउँघरतिर हलपाटे भन्ने हुन्छ, त्यस्तै भयो उहाँको व्यवहार।
त्यसो नगर्नुहोस्।
दुईवटा प्रश्न सोध्छु खगेनजी, एउटा उहाँले अर्थमन्त्रीको कुरा उठाउनु भएको छ, त्यसमा तपाईँले समितिमा जस्तो लाग्छ मलाई, तपाईँले दिएको जवाफ मलाई सम्झना छ। अर्को चाहिँ हिजो तपाईँहरूले निलो स्कार्फ लाएर, तपाईँ त हुनुहुन्न थियो त्यो संसदमा, मलाई लाग्छ त्यति बेला रासोपामै हुनुहुन्न थियो तपाईँ, हिजो रासोपाका सांसदहरू निलो स्कार्फ लाएर संसदमा जाँदा चाहिँ त्यो सही भयो, आज विपक्षीहरूले प्लाकार्ड लिएर चाहिँ संसदमा जाँदा चाहिँ गलत भयो। कसरी?
तपाईँले भनेको जस्तो एउटा अर्को कुरा चाहिँ टुङ्गाइदिइहालौँ है। संसदमा जति पेल्ने पेल्ने भाषा जे अहिले निर्माण भइरहेको छ, पाउनुहोस् है एकैछिन म भन्नु,
पेल्ने होइन भने पख्नुहोस्, पेल्ने होइन। तपाईँको सभापतिलाई म यहाँनिर बडो धेरै धन्यवाद दिन्छु। सम्भवतः केही अनुभवीहरू नभएको भए संसदमा दङ्गल हुन्थ्यो। तपाईँका सांसदहरूको, विपक्षीहरूको, तपाईँहरूलाई मात्रै भन्दा विपक्षीहरूको प्रस्तुति हेर्दा त्यो चाहिँ संसद हो कि त्यो कुस्ती खाना हुन्थ्यो।
पख्नुहोस् म तपाईँलाई ठिक तपाईँले अहिले भनेको जस्तो संसदीय अभ्यासमा चाहिँ बहुमतले अझै 2/3 बहुमतले चाहेको कुरा पारित गर्न सक्छ, त्यही होइन त? संसदीय मान्यतामा तिनजनामा दुईजना जता उभिए त्यसले पास गर्ने भन्ने पाउनुहोस् है।
विधि त्यही हो, दुई तिहाई नै भयो नि त्यो।
अब त्यसलाई भयो होइन। नेपाली जनताले के भने तिमीले चाहेको जस्तो यो व्यवस्थालाई त्यो ढङ्गले परिष्कृत गरेर लिएर जाऊ, यसलाई नयाँ ढङ्गले लिएर जानेसम्म हामी चाहन्छौँ भनेर हामीले बाचा प्रस्ताव गऱ्यौँ र त्यो अनुसार बाचा गऱ्यौँ, हुन्छ भनेर लालमोहन लगाइदिए। आज जति सांसदहरू यहाँ आएका छन् ती अकस्मात आएका हुनन्, ती जनताबाट अनुमोदित भएर आएका हुन्। आज हामीले संसदमा जे जे कुरा गरेका छौँ त्यो 100 बुँदामा हिजो हामीले जनताको बिचमा लिएर गयौँ, जनताले अनुमोदन गरिदिए, पठाइदिए, आज हामी यो ठाउँमा आयौँ। त्यसैले एउटा भाषा चाहिँ के निर्माण गर्नु हुँदैन भने संसदमा मैले तपाईँले भनेको जस्तो अराजक भएर भनौँ है, तपाईँले यदि पेल्नै चाहेको भए, धकेल्नै चाहेको भए, ठेल्नै चाहेको भए नसुने पनि केही हुँदैन, विपक्षको कुरा सुन्दै नसुन्दा पनि केही फरक पर्दैन। हामीसँग बहुमत छ, हामी टेबल हानिदिन सक्छौँ। तर हाम्रो सभापतिले पाउनुहोस् है एकछिन, त पाउनुहोस्, अब एकैछिन मलाई पनि पख्नुहोस्, त्यता जाउँला, फेरि एकचोटि नमिसाउनुहोस्, फेरि अलि जाउँला, त्यता पनि जानु होला।
हान्नु भएको छ त, हान्नु भएको छ त, नेपालले भारतको सीमा पनि मिच्या छ भन्दा त हान्नुभयो।
अब तपाईँले भनेको जस्तो तर अहिले हाम्रो सभापति किन नमनम गरिरहनु भएको छ, किन मिलाउँ भनिरहनु भएको छ? हामी यस हो, यस, त्यही भएर एउटा अभिभावक हुँदै गर्दाखेरि बहुमत हामीसँग छ।
नम्र हुनुपर्छ भने अभिभावक।
त्यो बहुमत भनेको फेरि त्यो हाम्रो चाहिँ त्यो अराजक स्वभाव होइन, त्यो कानुनी रूपमा प्राकृतिक रूपमै पनि त्यसले पास गरेर लिएर जाने स्वाभाविक प्रक्रियालाई छँदाछँदै पनि अर्को साथीको पनि कुरा सुनौँ आऊ भनेर हात जोडिरहनु भएको छ। किन यो हाम्रो विनम्रता हो, यो व्यवस्थाप्रतिको हाम्रो विश्वास हो।
कुन चाहिँ विनम्रता, कुन चाहिँ विनम्रता?
यस, अहिले उहाँले जसरी आन्दोलनमा रहेका, पख्नुहोस् है, म तपाईँलाई भन्दैछु, पख्नुहोस्, ओके, म तपाईँलाई भन्दैछु,
पख्नुहोस् न, कुन चाहिँ विनम्रता? म सोध्छु नि, विनम्रता अनुभूत गर्नुपर्छ सर। संसदको रोस्ट्रममा बसेर एउटा मुलुकको अर्थमन्त्री के भन्छ भने, पख्नुहोस् न, के भन्छ भने, पख्नुहोस् न, के भन्छ अर्थमन्त्री भने, म विनम्रताको परिभाषा खोजिरहेको छु क्या, होइन?
पख्नुहोस्, त्यतापट्टि जाउँला, मेरो जवाब त दिन दिनुहोस्, तपाईँलाई सहयोग गर्दैछु म।
तिमीहरूले हिजो कति लुट्या थियो, तिमीहरूले हिजो के के गरेका थियो हामीलाई पनि थाहा छ, थाहा भए कारवाही गरे भयो नि।
त्यो दुईवटा जाउँला है, पाउनुहोस् है, प्रधानमन्त्रीले र अर्थमन्त्रीले भनेको विषयमा फेरि जाउँला। तपाईँ मलाई अझ विषय मजाले सोध्नुहोस् त, म तपाईँलाई बताइदिइहालौँ। तपाईँलाई अघि भनेको जस्तो हिजो चाहिँ निलो स्कार्फ लगाएर आउने, आज चाहिँ यसो गलत हो भन्ने हामीले के भनेका छौँ?
हो,
निलो स्कार्फ लगाएर आउनुहोस्, पछ्यौरा उडेर आउनुहोस्, टाई लगाएर आउनुहोस्, टाई लगाएर आउनुहोस्, तर कम्तीमा हुलदङ्गा यस मैले भनेको होइन।
तपाईँले भनेको चिज लगाइदिनु पर्यो।
तपाईँलाई के उदाहरण दिनुभयो? हिजो चाहिँ तिमीहरू स्कार्फ लगाएर मिल्ने, आज हो मैले तपाईँलाई के भने, मैले तपाईँलाई के मात्रै बताउनु खोजेको भने प्ले कार्ड देखाउनुहोस्, कुनै आपत्ति छैन, मात्रै यति कि तपाईँले यता धकल्दा मैले उता जानुहोस् भन्नुपर्छ, त्यो धकला धकल जस्तो देखिन्छ।
हिजो तपाईँहरूले स्कार्फ लाउन मिल्ने, अहिले प्लाकार्ड ल्याउन नमिल्ने, त्यो चाहिँ नगर्नुहोस्।
धकल धकल मात्रै भयो भने हामी पेलिनुपर्छ, धकला धकल भयो भने त्यो दोहोरो जस्तो देखिन्छ। त्यसैले हामीले मात्रै भनेको कुरा हामी होइन, बल धेरै होइन, हाम्रो सम्मान छ।
हाम्रो बल धेरै छ।
मैले अहिले पनि भने आदरणीय राजेन्द्र राईप्रति मेरो सम्मान छ, उहाँप्रति कुनै पनि त्यो दुराभाव छैन। तर मात्रै भन्दै गर्दा हामी सिक्न चाहन्छौँ, तपाईँहरूबाट केही नयाँ कुरा हामी लिन चाहन्छौँ, यतातर्फ भयो। अब प्रधानमन्त्री र अर्थमन्त्रीको कुरा सोध्नुहुन्छ भने म जवाफ दिन्छु।
म त्यहाँ आउँछु।
ठिक छ,
खालि मैले सोधेको चाहिँ अहिले उहाँले भन्नुभएको थियो नि, होइन, एउटा तपाईँलाई सोधेको चिज चाहिँ सहमति, कतिपय विषय राष्ट्रिय मुद्दाहरूमा सहमति गरेर जानुपर्छ, होइन?
डेफिनेटली
हिजो काङ्ग्रेस र एमालेसँग पनि दुई तिहाई थियो नि, तर अर्थात् हिजो नेकपासँग पनि दुई तिहाई थियो। उहाँहरूले त नक्सा जारी गर्ने बेला, चुच्चे नक्सा जारी गर्ने बेला त तपाईँ 274 जनाको हस्ताक्षर गराउनु भयो नि। त्यो एउटा राष्ट्रिय मुद्दामा तपाईँहरू सहमतिमा किन जानुहुन्न, एउटा अनुरोध हो। दोस्रो प्रश्न सोध्ने बाँकी थियो, तपाईँले अर्थमन्त्रीका विषयमा यत्रो विधि पढेको मान्छेलाई, यत्रो देश विदेश जानेको मान्छेलाई चाहिँ प्रश्न गर्न पाइँदैन, होइन?
ठिक। तपाईँले अहिले भनेको जस्तो राष्ट्रिय मुद्दामा सबैसँग हुन्छ, एक सिट ल्याएको साथीसँग पनि छलफल हुन्छ, कुनै चाहे संविधान संशोधनका कुराहरू होलान्, कुनै सीमाङ्कनका कुरा, नामाङ्कनका कुरा, देशको हितमा हुने कुरा, सर्वोपरि हितमा हुने कुरामा सबै साथीको सकभर सहमति ल्याइन्छ, यसमा दुई मात्रै छैन। अब तपाईँले भन्नुभयो अर्थमन्त्रीको सन्दर्भमा, मैले फेरि पनि भने उहाँले गरेको विद्वताको त्रुटि हो भने छलफल गरौँ। जस्तो पेज नम्बर मिल्यो भनेर त विरोध गर्नु भएन नि त, पानीको शुद्धाशुद्धि मिलेन, यो त रस्सो हुनु पनि दीर्घ भयो भनेर छलफल गर्ने विषय त्यो कुनै भाषिक कुरा मात्र होइन।
करको दर परिवर्तन चाहिँ
यही अब दुईवटा कुरा छ, करको दर परिवर्तन र दर परिवर्तन गरेको कुरा चुहावट गरेर राज्यलाई नोक्सानी भयो भनेर अहिले अर्थमन्त्रीमाथि दुईवटा विषयको आरोप लागेको छ। यसलाई स्पष्ट कुरा अर्थमन्त्रीले के भन्नुभयो पाउनुहोस् है,
होइन, विषयमा त जाम्ला, तर तपाईँले त के रोकिदिनु भयो भने, मलाई तपाईँहरू नेपाललाई लोकतान्त्रिक मुलुक बनाउन लाग्यो कि उत्तर कोरिया? मेरो प्रश्न चाहिँ त्यो हो। किनभने अर्थमन्त्री यति धेरै पढ्नु भएको छ, वर्ल्ड ब्याङ्कदेखि लिएर विश्वका विभिन्न मुलुकको चाहिँ उहाँ इकोनोमिक कन्सल्ट्यान्ट हुनुहुन्थ्यो, त्यो सबै सही। हिजो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, सदस्य पनि हुनुहुन्थ्यो। धेरै पढेका मान्छेलाई त प्रश्नै सोध्न पाइँदो रहेछ भनेपछि त अब कहिलेकाहीँ यहाँ पिएचडी गरेका मान्छे आइदियो भने त मैले प्रश्न सोध्नु भएन, यही भन्नु भएन?
मैले यति मात्रै भनेको थिएँ, बिरामीले डाक्टरलाई प्रश्न सोध्न थाल्यो भने, क्वेसन गर्न थाल्यो भने त्यो स्वाभाविक हुन्छ कि हुँदैन? मैले यति मात्रै भनेको थिएँ। मैले के भनेको थिएँ, डाक्टरको कुरा डाक्टरलाई लगेर सोधेर लिएर आउनुहोस्, अर्थको कुरा अर्थ बुझेको मान्छेले गर्नुहोस्, अर्थ नअर्थको मान्छेले नगर्नुहोस् भनेको।
ए, संसदीय समितिमा सांसद जाने हो भने मैले गएर सोध्थेँ होइन?
मैले भनेको के हो भने, पख्नुहोस् है, पख्नुहोस्, मैले यति मैले भने, मैले होइन मैले भने उतापट्टिको साथीले पनि जो हाम्रो अर्थमन्त्रीले टेबल गर्नुभयो संसदमा, त्यो कुरा अर्थको कुरा अर्थकै मान्छेले ल्याएर बताइदिएको भए बडो राम्रो हुन्थ्यो। के भन्नुभयो साथीहरूले, यहाँ त हुबहु पेज नम्बर मिलाएको छ त भन्नुभयो। अब पुरानो सरकार र अहिले सरकारको हामीले छुट्टै कतिबाट सुरु गर्ने, नेपाली वर्णमालाको अक्षर र 1 देखि 9 सम्म 0 सम्म जति हुन्छ त्यति अक्षरै होला हुने त। हुबहु मिलेको कुरालाई लिएर पेज नम्बर मिल्यो भन्दैमा रसो दीर्घ मिलेन भन्नेमा गर्ने कुरा एउटा भयो। अहिले उहाँमाथि लागेको दुईटा मजबुत आरोप चाहिँ के हो भने, एउटा करको दर मनखुसी हेरफेर गर्यो, अर्को हेरफेर पर्नुहोस् है छलफल यसमा आज मलाई यसको अलिकति तपाईँले जवाफ दिन दिनुहोस् त।
संसद छलेर विधि मिचेर
एउटा हेरफेर गर्यो, अर्को हेरफेर गरेको कुरा चाहिँ चुहावट गरेर राज्यलाई नोक्सानी भयो भनेर। अब त्यसमा स्पष्ट छ त्यहाँ, त्यसलाई 5वटा बुँदामा उहाँले संसदलाई जानकारी गराउनु भएको छ।
बिजुली गाडीमा
स्पष्ट नेपालको कानुनले के भन्छ, सरकार संसदप्रति जवाफदेही हुनुपर्छ, को प्रति? संसदप्रति उत्तरदायी हुनुपर्छ, त्यसले सोधेको बेला दिनुपर्छ, भन्नुपर्छ, त्यसलाई जस्ता तस्तै बताउनुपर्छ। उहाँले आफूले दर हेरफेर गरेको कुरा सदनलाई स्पष्ट चिठीले मैले हेरेँ भन्नु छ, लुकाएर उहाँहरूले च्याप्प थाहा पाएर कहीँ कतै सीसीटिभीको तार काटेको जस्तो थाहा पाएको भए, अर्को कुनै बदमासी गरेको जस्तो थाहा पाएको भए चाहिँ ए हामीले पत्ता लगाएर लिएर आयौँ भन्ने कुरा उहाँ आफैले निवेदन लेखेर मैले यति कुरा हेरफेर गरेँ, ल यो कुरा मैले सम्मानित सदनलाई जानकारी गराएँ, एउटा कुरा। दोस्रो कुरा उहाँले ठ्याक्कै फेरेको चाहिँ के रहेछ भने, विदेशबाट जे सुटकेस चाहिँ प्लास्टिकले ऱ्याप गरेर बेरेर ल्याएको हुन्छ त्यसमा 30% भन्सार भयो। त्यो 30% भन्सारभित्र चाहिँ एउटा त्यो ब्लड बोक्ने प्लास्टिक र अर्को सिरिन्ज, त्यो दुईवटामा पनि भन्सार चाहिँ उच्च भएपछि मान्छेको दैनिकीसँग जोडिएको कुरालाई यति धेरै हुँदैन, यो स्वास्थ्यसँग गम्भीरतासँग जोडिएको कुरा यसलाई घटाउनुपर्छ।
पाउच, त्यो स्वास्थ्यसँग जोडिएको विषय।
अनि त्यो घटाउँदै गर्दाखेरि त्यो सबै सुटकेस पनि घटेको हुनाले त्यो तलतिर मात्र गर्दाखेरि यो दुईटाको चाहिँ घटाउने, अरूको चाहिँ यथावत राख्ने भनेर त्यसमा भयो।
एकछिन, तपाईँहरूलाई न्यु चाहियो होइन संसदमा?
काम चाहिएको छ, मुलुक अनि मुलुक बनोस् भन्ने चाहेको छ हामीलाई, न्यु होइन।
तपाईँहरूलाई न्यु चाहियो। अर्थमन्त्री, त्यस्तो अर्थमन्त्रीलाई उहाँले भने जस्तै संसदलाई 5 बुँदामा लेखेर पनि दिनुभएको छ। पेज रिसेटिङ गर्दाखेरिमा पेज घटबड हुन्छ नै, त्यो टेक्निकल भाषा भयो। र मैले त 2 अर्ब होइन 2 रुपियाँ खाएको प्रमाणित गरेर तिमीहरू जस्तो घुसिया हो म भनिसके पछाडि अनि फेरि के मागेर बसे?
पहिलो कुरो चाहिँ मलाई के लाग्यो भने हाम्रो मान्यजी खनजीले भन्नु पनि उहाँको पार्टीमा लोकतन्त्र छैन क्या। उहाँको पार्टीको प्रधानमन्त्रीले बोले अहिले सुन सुन सुन्न अहिले कुरा मैले गरेको सुन्न, प्रधानमन्त्रीले जे बोले पनि ठिक हुने, अर्थमन्त्रीले जे बोले पनि ठिक हुने, तर तिमी यसरी गरे जे बोले पनि ठिक हुने भन्ने उहाँ त्यो राख्नु त्यो बेठिक हो, त्यसले मुलुक अगाडि बढ्न सक्दैन।
मान्छे हाँस्छन् होला, एमालेमा लोकतन्त्र छ, अन्त छैन भन्दा त आफ्नो पार्टीकाले जे बोले नि ठिक।
मलाई के लाग्छ भने हामीले न्यु खोजेको छैनौँ, हामीले यहाँ सुन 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 यहाँ
अनि न्यु खोज्नु भएको छ, कहिले सभामुख तपाईँलाई पार्टीको लाग्छ, कहिले प्रधानमन्त्रीको सँग न्यु खोज्नुहुन्छ, प्रधानमन्त्री खोइ भनेर बस्नुहुन्छ, कहिले अब अर्थमन्त्री, अब एकछिनपछि भौतिक पूर्वाधार मन्त्री भन्नु होला, गृहमन्त्री फेरि भन्नु होला।
त्यो त ठिक हो नि त। सार्वभौम संसद जनताले चुनाएको, चुनेर पठाएको एउटा संसदले प्रधानमन्त्रीलाई आवश्यक पऱ्यो भन्दाखेरि डाक्न मिल्ने कि नमिल्ने त?
मिल्ने
त्यो न्यु खोजेको। अर्थमन्त्रीलाई डाक्न मिल्ने कि नमिल्ने, भौतिक मन्त्रीलाई डाक्न मिल्ने त न्यु खोजेको हुनसक्छ कि मात्र न्यु खोजेको हुन सक्दैन। हाम्रो जनताको आवाज यो छ, जनताले यसो भने चाहिँ सुन भन्ने कुराकानी त न्यु खोजेको हुन जस्तो मलाई लाग्दैन।
होइन, अर्थमन्त्रीकोमा जाऊँ न, हामीले एउटा एउटा विषयमा गयौँ भने त्यसलाई टुङ्ग्याउन सजिलो हुन्छ।
सुन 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 सुन
अर्थमन्त्रीको सन्दर्भमा मेरो प्रश्नभन्दा अगाडि नै खगेनजीले के जवाफ दिइसक्नुभयो भने उहाँले गरेको चिज यो हो, यहाँनिर पनि बदनियत देख्छन् भने यिनीहरूको चस्मा खराब छ
चस्मा खराब छैन, हामीले ठिक भनेको कारणबाट उहाँ आत्तिए।
भनेको उहाँले तलमाथि नै गरे हो।
सुन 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 उहाँ ठिक भनेको कारणबाट उहाँले आत्तिएर एकदम अब के नै कसो नै हुने हो भनेर त्यो रोस्टरमा दमदार रूपमा तिमीहरू पढाएर आउनुपर्छ, तिमीहरूले हिजो कति गल्ती देखाइदिन्छु उहाँले भन्नुभयो। नभए त उहाँले राम्रो ढङ्गले जवाफ दिनुहुन्थ्यो नि। आत्तिनु पर्ने के जरुरी थियो, उहाँ डराउनु पर्ने के जरुरी थियो, उहाँले गल्ती गर्नुभएको छैन सम्यक ढङ्गले भन्दा भइ त हाल्थ्यो। ती सब नेपाली जनताले चुनाएर पठाएका संसद हो नि त, त्यसमा के समस्या थियो? उहाँ आत्तिनु भयो, डराउनु भयो, त्यसले गल्ती गर्नुभएको छ उहाँले।
अब तर विषय कहाँ अड्किया छ भने तपाईँहरू संसदीय छानबिन भन्नुहुन्छ। आजकल तपाईँलाई संसदीय छानबिन समिति किन मन पऱ्यो मलाई थाहा छैन होइन। पहिला त रवि लामिछानेमाथि संसदीय छानबिन समिति बन्नुपर्छ भनेर काङ्ग्रेसले माग राख्दा तपाईँको अध्यक्षले, मलाई अहिले पनि सम्झना छ, धनगढी विमानस्थलको बाहिरपट्टि उभिएर बोलेको या अन्य ठाउँमा यो संसदीय छानबिन समिति हुँदैन भन्नुहुन्थ्यो, पछाडि तथापि बन्यो होइन। पहिला तपाईँहरू यो संसदीय छानबिन समितिबाट पर पर हुनुहुन्थ्यो, अहिले तपाईँहरूलाई चाहिन थालेको छ, त्यो चाहिँ के भयो?
होइन, मलाई त्यस्तो लाग्दैन। हामीले निष्पक्ष ढङ्गले ठिक कि बेठिक गर्नका निम्ति एउटा संसदीय छानबिन समिति बनाउँदाखेरि के त्यस्तो ठुलो अपराध हो, ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। कुन ठुलो कुरो त? अर्थमन्त्रीले गल्ती गर्नु भएको छैन भने समिति बनाउनको निम्ति किन डराउनु पर्ने के जरुरी छ र? जरुरी छैन, त्यसो गर्नुहुन्न।
होइन, हिजो गृहमन्त्रीमाथि प्रश्न उठ्यो, समिति बनाएर चाहिँ छानबिन गर्दा उहाँ त ऊ देखिनुभयो, पवित्र देखिनुभयो र अहिले फेरि फर्किनुभयो।
त्यो थाहा भएन हामीलाई, त्यो थाहा भएन, होइन त्यो थाहा भएन।
गृहमन्त्री फर्किया थाहा पाउनु भएन 49 दिनपछि
गृहमन्त्री थाहा भयो नि, संसदीय समितिले के गर कसो गर त समिति कसरी बनायो भन्ने कुरा आएन सदनमा।
संसदीय बनाउनु भएन, छानबिन समिति बनाउनु।
छानबिन समिति आएन, आउनु पऱ्यो नि त। आज धेरै सदस्यहरूले, मान्य सदस्य कुरा उठाउनु भएको छ, खोइ त के भयो, हिजो कसरी त्रुटिपूर्ण ढङ्गले के के गर्नुभयो, उहाँलाई निकालियो, फेरि अहिले के गरेर राम्रो गरेर राख्यो भन्न त्यसको जवाब चाहियो भनिराख्नु भएको छ नि त।
म जवाफ उहाँसँग माग्छु नि त खगेनजी, यो कस्तो विधि बनाउन खोजेको होइन?
ल
आफ्नो गृहमन्त्रीमाथि प्रश्न उठ्यो, जो गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हो, उहाँमाथि प्रश्न उठ्यो, उहाँलाई राजीनामा दिन लगाइयो। त्यसपछि आफैले एउटा छानबिन समिति बनाइयो, त्यो छानबिन समितिले प्रधानमन्त्रीलाई रिपोर्ट दियो अरे। त्यो रिपोर्ट दिए पछाडि उहाँ समस्या देखिनु भएन अरे, उहाँको सम्पत्तिमा समस्या देखिएन अरे, बरु हाम्रो विधिमा हाम्रो सिस्टममा समस्या देखियो अरे। अनि उहाँ गृहमन्त्रीमा फर्किनुभयो। हुँदा हुँदा दुईपट्टि अँगालो हालेर आइएम र एचएम राखेर प्रधानमन्त्रीले देश बनाउने टिम हेर भन्नुभयो। यही हो छानबिनको विधि चाहिँ।
त्यसमा दोस्रोमा गरौँ अलिकति यो अर्थमन्त्रीको धम्कीको बारेमा थोरै बताइदिउँ। उहाँले चाहिँ म तिम्रो पनि बताइदिनुहोस्, तिम्रो पनि छ नि भनेको के रहेछ त्यसमा?
छ नि भन्नु भएन, तिमी जस्तो हो भन्नुभएको।
हो तिमी जस्तो पख्नुहोस् है। त्यसमा कस्तो रहेछ भने अहिले यो छानबिन समिति चाहे अर्थमन्त्रीको सन्दर्भमा चाहे गृहमन्त्रीको सन्दर्भमा जे जे हामीले छानबिन समिति भनेका छौँ, हेर्नुहोस् एउटा खुर्सानीलाई पिरो हुनलाई कसैले निवेदन दिइरहन जरुरी छैन। एउटा सार्वभौम सत्ता सम्पन्न संसदको एउटा सांसदलाई यो देशको कुनै बारे जानकारी लिन पर्यो भने त्यसले सामान्य नागरिकले पनि सूचनाको हक प्रयोग गरेर त्यो सूचना लिन सक्छ। अझै सार्वभौम एउटा सांसदले त चाहेको सन्दर्भमा त्यो सूचना लिन सक्छ। अर्थ मन्त्रालय त्यहीँ छ, सिंहदरबार त्यहीँ छ, के के भएको भनेर पख्नुहोस् है, पख्नुहोस् पख्नुहोस् पख्नुहोस्।
सूचना लिएर उहाँहरूलाई शङ्का लाग्यो त त्यस पछाडि छानबिन गरौँ भनेको त उहाँले भनिसक्नुभयो त।
हो यही छानबिन समिति पख्नुहोस् है, म तपाईँलाई भनिदिन्छु, पख्नुहोस् हो पख्नुहोस्।
अर्थमन्त्रीले तलमाथि गर्नु भएको छ भने त उहाँले आरोपै लगाइसक्नुभयो।
अब ठिक छ, उहाँहरूले होइन त्यसमा दुई मात्रै छैन, त्यही यसमा दुई मात्रै छैन होइन।
अब तपाईँहरूले होइन भने प्रमाणित गरिदिए भयो नि, समिति बनाइदिए भयो त।
सबै कुराको मैले अस्ति पनि भने त्यो नाक कहाँ पर्छ भने त्यो छामेर भेटिने नाकलाई छानबिन समिति बनाएर नाक कहाँ पर्छ भन्न जरुरी नै छैन।
समिति तपाईँहरूले आफ्नै सरकारकै या पार्टीकै कोही मान्छे राख्नुहुन्छ क्या?
त्यसमा नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाएर छान्नै जरुरी छैन। सिंहदरबार त्यही छ, अर्थ मन्त्रालय त्यही छ, दरको रेट हेरफेर भएको कति हो भन्ने कुरा स्पष्ट छ, त्यसमा के छानबिन गर्नुपर्ने छ? एउटा कुरा म तपाईँलाई बताइदिउँ। त्योभन्दा पहिला चाहिँ अर्थमन्त्रीले भनेको कुरालाई धम्कीको रूपमा जे भनिएको छ, यस पूर्व विष्णु पौडेल अर्थमन्त्री हुने बेलामा उहाँले जसरी तलमाथि पारेको, हेरफेर गरेको, सच्याएको भनेको जे थियो हाम्रोभन्दा धेरै लामो लिस्ट छ उहाँको। हामीले गरेको यति हो भन्छ भने तिमीले गरेको पनि यति छ हामीसँग, तिमीले गरेको पनि यो छ। पख्नुहोस् है, म तपाईँलाई बताउँछु, पख्नुहोस्।
ए यहाँ त लेनदेन रहेछ नि त कुरा, होइन?
होइन होइन, लेनदेन पनि होइन, तिमीले गरेको कुराले अब त्यसलाई बताइन्छ,
तिमीले यति गर्यौ, हामीले नि यति गर्छौँ अनि मिलाम।
त्यसो पनि होइन। फेरि त्यसलाई तपाईँले पत्रकारले राजेन्द्र बानियाले त भन्न सुहायो, त्यति त सुहायो।
राजेन्द्र बानियाले किन नसुहाउने? तपाईँले अहिले पख्नुहोस् पख्नुहोस् खगेनजी, तपाईँ के भनिरहनु भएको छ पख्नुहोस् न।
तपाईँले पढ्नुहोस् है, म तपाईँलाई भनिदिन्छु, पख्नुहोस्।
म माथि प्रश्न उठेपछि त मैले जवाब दिनु पऱ्यो नि।
हो
म होइन, म स्वर्णिम वाग्ले होइन क्या, मेरो जवाब चाहिँ खगेन सुनारले दिने।
ठिक छ, अहिले उहाँलाई फुर्सद नभएर नत्र मभन्दा खतरा दिनुहुन्छ उहाँले।
मेरो जवाब मै दिन्छु, मेरो जवाब मै दिन्छु।
दुई मात्रै छैन
तपाईँले के भनिरहनु भएको छ? विष्णु पौडेलले यति धेरै गरेका थिए।
हो,
तपाईँले के भनिरहनु भएको छ? अर्थ मन्त्रालयभित्र सिसी क्यामेरा मुसाले काट्यो। अहिले सरकार कसको छ?
डेफिनेटली हाम्रो छ, रासोपाको छ,
कोसँग छ अहिले डाडु पन्यु?
स्वाभाविक रूपमा हामीसँगै छ।
त विष्णु पौडेल कहाँ छन्? भैँसेपाटीतिर होलान्।
यस, मैले तपाईँलाई यही बताउँदैछु,
तपाईँ जनार्दन शर्मा कता छन्? झम्सीखेलतिर होलान्।
हामीले त्यो गलत होइन, हामीले त्यो सही भयो कि गलत भयो भनेको होइन।
ल्याएर थुने भयो नि, कारवाही गरे भयो।
अब तपाईँलाई मैले बताउन खोजेको उहाँलाई उदाहरण दिन खोजेको यति मात्रै हो। संसदीय मान्यता तीन तरिकाले चल्छ। एउटा त्यसको आफ्नै विधि विधान हुन्छ, एउटा अन्तर्राष्ट्रिय अभ्यासहरू के रहेछ त्यसरी हेरिन्छ, अर्को चाहिँ परम्परा के थियो त्यसो पनि हेरिन्छ। उहाँले के भन्नुभयो फेरि जे भन्नुभयो मैले तपाईँलाई आज स्पष्ट पाउनुहोस् है, म तपाईँलाई यो सपोर्ट पनि होस् र आम जनतालाई यो ऊ पनि होस् के भएको रहेछ भन्ने सन्दर्भमा।
उहाँहरूले संसदीय छानबिन समिति माग्नु भएको छ।
अब त्यो भइसकेपछि त्यो टाइपिङको क्रममा कर्मचारीले मिस्टेक गर्यो। तपाईँले अहिले भनेको छ नेतृत्वकर्ता को हो त? फेरि हामी हो, अर्थमन्त्री त्यहाँको त्यो अर्थ मन्त्रालयको नेतृत्वकर्ता को हो? अर्थमन्त्री हो। भनेपछि स्वाभाविक रूपमा उहाँले चाहिँ कर्मचारीले गरेको त्यसलाई पनि आफ्नो शिरमा हालेर यो जिम्मा मैले लिनुपर्छ, मैले जवाफ दिनुपर्छ। सदनलाई जानकारी गराइसकेको विषय यो यो हो भनेर बकाइदा देखाएको विषय अब छुट्टै छानबिन समाज गरेर रोइलो गर्नुपर्छ भन्ने लाग्दैन, एउटा कुरा। दोस्रो कुरा, राष्ट्रवादी भनिएका दलहरू सुन्नुहोस् है, ठिक छ, त्यसमा भन्न सकिन्छ।
त्यो तपाईँलाई लाग्छ भने, उहाँहरूलाई चाहिँ छानबिन समिति चाहियो नि त, प्रतिपक्षले माग्यो नि त।
त्यो मैले फेरि पनि भने कहीँ कतै नदेखिएको कुरा हो भने त्यो उहाँले भनेको जस्तै मैले पनि जवाफ दिएको कुरा
होइन होइन, तपाईँले भनेको तपाईँहरूको समस्या चाहिँ के थियो भने आ मिस्टर राइट क्या, you are not mister right, others also will be mister right. अरूले पनि सही कुरा भन्न सक्छन् भन्ने कुरा त स्वीकार गर्नु पऱ्यो नि सर।
दुई मात्रै छैन। हामीले के भन्यौँ त? प्रश्न उठ्यो त जवाफ दियौँ त हामीले। तपाईँले उहाँले भनेको जस्तै मैले पनि अर्थ मन्त्रालयमा गएँ, पाउनुहोस् है, मैले एकैछिन भने
हेर्नुहोस्, छानबिन गरेर मानौ डाक्टर स्वर्णिम वाग्लेले मलाई व्यक्तिगत सोध्नुहुन्छ भने स्वर्णिम वाग्लेले तलमाथि गर्छन् जस्तो मलाई लाग्दैन। त त्यो छानबिन गरेर उहाँ चाहिँ सही हुनुहुँदो रहेछ भन्ने कुरो प्रमाणित गरिदिए त उहाँले बोकेर हिँड्न पर्दैन नि त।
प्रत्येक कुराको त्यसो गर्न थालियो भने होइन। यसो कुरा एउटा कुरा के हो भने राष्ट्रवादी भनिएका दलहरू पाउनुहोस् है भनिदिइहालेँ, राष्ट्रवादी भनिएका प्रतिपक्षी भनिएका दलहरू जाने अर्थ मन्त्रालयमा त्यो डकुमेन्टहरू मगाउने, हेर्ने, कोरोला नाका त्यहीँ छ, मुस्ताङको नाका त्यहीँ छ, रसुवाको नाका त्यहीँ छ, आएका गाडी पाकेटमा हालेर ल्याएको छैन, हिउँ जस्तो बिलाएर गएको छैन, कहाँ राखेको छ हेर्ने, को पहिला ल्याएको को पछि ल्याएको, बगैँचा छ त त्यसमा त त्यो गर्न सकिन्छ होइन।
तर समिति बनाउन भएन।
त्यो जरुरी जे कुरामा प्रश्न उठ्छ सबै कुरा मैले अघि पनि भने अलिकता केही हुन बित्तिकै प्रत्येक कुराको समितितर्फ जान थालियो भने यो तपाईँले अघि भनेको जस्तो चाहिँ आफूलाई अनुकूल परेको बेला चाहिँ यो जरुरी नै छैन, केही पनि छैन भन्ने।
हो,
तर प्रत्येकचोटि चाहिँ अपराधी जस्तो प्रश्नको जवाफ दिने कुरा एउटा हो सर,
तपाईँको अर्थमन्त्रीले बोलेको संसदमा के आज चाहिँ लुकाउन मिल्दैन भने आज लुकाउन मिल्दैन।
हो दुई मात्रै छैन त्यसमा।
हिजो आफू प्रतिपक्षमा हुँदा तनहुँबाट उपनिर्वाचन जितेर आए पछाडि बोल्दा चाहिँ संसदीय छानबिन समिति बनाइयोस्, तत्कालीन गृहमन्त्रीमाथि छानबिन गरियोस्, यिनले चाहिँ यो बेचे, त्यसमा लाग्नुभयो।
बन्यो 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 कि बनेन, बन्यो कि बनेन, त्यो बन्यो कि बनेन, बस हो, यही मैले भनेको।
आज आफ्नो पालामा भएपछि चाहिएन त्यो उहाँलाई सोध्ने हो, मलाई सोध्ने हो र?
त्यो बन्यो कि बनेन त भन्दा बनेन हो। म तपाईँलाई यही के बताइरहेको छु भने त्यत्रो जघन्य अपराध हो भने गरौँ फेरि सिसिटिभी काटेको होइन।
तपाईँहरूलाई गुरु मान्ने छ उहाँहरूको कुरा।
त्यसमा चाहिँ के हो भने न परम्परा मान्नुपर्छ भनेको होइन। अनि संसदीय अभ्यासमा त पुरानोले गरेको केही परम्पराको रूपमा लिनुपर्छ भने अर्जुन नरसिंह केसीले हामीलाई त रोस्टमा राखेर त्यत्रो पढाउनु भएको त मानेको त हामीले किन राम्रो गरेका छौँ त हामीले। अब त्यतातिरको एउटा पार्ट भयो, फेरि छलफल गरौँ।
ओके,
तपाईँले अघि भनेको जस्तो तपाईँ कहाँ जानुभएको थियो?
होइन, अब
गृहमन्त्रीमाथि, गृहमन्त्रीको छानबिनको प्रश्न तपाईँले उसमा गर्नुभयो।
होइन गरेको छैन, तपाईँहरूले दुधले नुहाइदिइसक्नुभयो त।
गृहमन्त्रीमाथि पढ्नुहोस्, तपाईँको उसमा त दुई मात्रै छैन, तपाईँ हाम्रो अग्रज पत्रकार पनि हुनुहुन्छ।
सुदन गुरुङ गलत नहुन नै सक्थे, तर त्यसको विधि चाहिँ त्यस्तो देखियो।
अब सुन्नुहोस् है, म भनिदिइहालौँ त्यसमा, ठिक छ। मैले सुन न, यसो भनेको रक्सीले नुहाएर आउनुभन्दा त दुधले नुहाएर आएको राम्रो भएन त। अर्थ गृहमन्त्री रक्सीले नै नुहाएर आएको भइदिए कस्तो देखिन्थ्यो होला। दुधले नुहाएर आउनुभयो राम्रो गर्नुभयो, उहाँले सुनपानी छर्केर आउनुभयो राम्रो गर्नुभयो। प्रश्न उठ्यो, संसदमा प्रश्न उठ्यो, सडकमा प्रश्न उठ्यो, बजारमा पक्नु छैन।
उहाँहरूलाई त थाहै भएन रे होइन गृहमन्त्रीको त।
उहाँहरू नथाहा त्यही अब उहाँहरूले थाहा पाउनुपर्छ, त्यसकारण अब उहाँहरूले पनि थाहा पाउनुपर्छ। मैले यति मात्र भन्नु खोजेको कुरा के हो भने प्रश्न उठ्यो, निलम्बनमा उहाँले राजीनामा दिनुभयो, सरकारले छानबिन गरे, समिति बन्यो। संसारमा छानबिन गर्ने भनेको त राज्यको नेतृत्व, राज्यले आफ्नो भूमिका निर्वाह गर्यो। फेरि पनि मैले अहिलेको के भने प्रत्येक सांसदलाई त्यो अधिकार छ। सुदन गुरुको सम्पत्ति कहाँ कति छ भनेर उहाँ त पूर्वेली हुनुहुन्छ, पूर्वमा पनि आएको छ उसमा होइन, त्यो एक एक तानेर चाहिँ त्यो हेर्न सकियो, त्यसमा दुई मात्रै छैन।
उहाँकै धनकुटाको साँगुरीगढीमा पनि देखियो क्यारे होइन।
भनिहाल्यो जग्गा पागडमा पुगेर उसले पक्कै पनि हिँडेको छैन, जग्गा त्यहीँ छ, मालपोत यहीँ छ, छानबिन गर्ने ठाउँमा कुनै पनि छैन।
तर खगेनजी पख्नुहोस् न,
तर सरकारले गरेको कामलाई नराम्रो भन्न सकिन्छ राजेन्द्र आजको मितिमा?
राम्रो भन्न सकिन्छ। सुन्नु, मैले एउटा नबुझेको क्या, यी युवाहरू कति छिटो कति धेरै धनी भइसकेका रहेछन् है।
भले जय जयकार गर्नुहोस् भनेको पनि होइन।
युवामै यति धेरै अन्टरप्रेनर हुनु, यति धेरै कमाउनु त राम्रो कुरा पनि हो।
नराम्रो के भयो त? सरकार राज्यलाई ट्याक्स तिरेर सत्कर्म गरेर, मैले आजको मितिमा तपाईँले बोलेको भिडियोबाट कति पैसा आउँछ आजको समयमा त म तपाईँलाई आज बताइदिउँ।
उनीहरूको पेसा के थियो होइन? मलाई यो कार्यक्रम चलाए बापत पैसा आउँछ,
अब होइन, मैले भने त्यो भिडियो चले बापत आउँछ नि, भोलिबाट भिडियो नै चलेन भने त्यो अनिता चलाउनेलाई आउँछ।
त्यो मलाई आउँदैन, अनिता चलाउनेलाई आउँछ।
मैले भने आजको समय यति सजिलो भयो, मिठोसँग भात खाएको भिडियो फेसबुकमा हाल्यो भने अरू चारचोटि भात खाने पैसा फेसबुकले दिन्छ। अब भातै खानालाई चाहिँ त पक्नुहोस् होइन, फलोवर्स होइन, मिठोसँग खाइदिनुहोस् त।
त्यो तपाईँहरू फलोवर्स हुनेहरूको हुन्छ त्यस्तो।
त्यो गाउँको पनि गाउँले चुलो भनेर चलिरहेको छ अहिले पनि, गाउँले खुवाइ भनेर भनेको मतलब के हो भने यो बेलामा धनी हुने कुरालाई अस्वाभाविक पाप ठान्नु हुँदैन के,
ठिक छ ठिक छ ठिक छ, त्यो त नजाउँ, म रायनजी कहाँ जान्छु। तर त्यो सही
दुई मात्रै छैन। त्यही भएर त छानबिन भयो त, त्यो त त्यही भएर त छानबिन भयो त।
मार्गबाट हुनुपर्छ। मरेर दुःख गर्नेहरू अहिले पनि एक साथ खान्छन् र दिनभरि डुली हिँड्नेहरू र बिचौलियाका काम गर्नेहरू यो मुलुकमा अर्बपति हुन्छन्।
डेफिनेटली
यो चाहिँ मान्ने छैन, यो चाहिँ मान्ने छैन।
त्यसमा त मान्ने कुरै भएन नि। के भनेको छानबिन हुनुपर्छ, त्यसमा दुई मत छैन।
ओके, प्रधानमन्त्रीलाई खोज्दा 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 भेट्नु भएन, एक दिन भेटेको झन् जात्रा भयो होइन।
तपाईँलाई म एउटा कुरो निवेदन गर्नु पऱ्यो क्या।
हस्,
हाम्रो मान्य खगनजीले के भन्नुभयो भने हिजो विष्णु पौडेलले गल्ती गर्यो, हामीले पनि गल्ती गऱ्यौँ भन्नुहुन्छ।
यति लामो गर्यो
यति लामो गरौँ, त्योभन्दा हामीले धेरै गऱ्यौँ भन्नुहुन्छ। अनि समिति बनाउनु त्यसमा के समस्या भएर? समस्या भयो जस्तो मलाई लाग्छ। म के निवेदन गर्न चाहन्छु भने नि, अब हाम्रो मान्य खगनजी यहीँ हुनुहुन्छ, युवा मान्छे जोस जाँगर जुन छ नि त, जुन छ, हामीले यति मात्रै भन्यौँ, प्रधानमन्त्रीले उहाँले तिनवटा कुरो भन्नुभयो यो संसदीय गतिविधिमा। त्यो मध्येमा प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ। त्यो चाहिँ के थियो भने 7-7 दिनमा प्रश्न गर्ने, त्यो प्रश्न चाहिँ पहिल्यै लिखित गर्नु पर्थ्यो, उहाँले पनि त्यो जवाफ दिनु पर्थ्यो, त्यो चलन थियो।
3 दिनभित्र।
अनि त्यो चलनमा उहाँ आउनु भएन। नआइसकेपछि हामीले के भन्यौँ भने प्रधानमन्त्री त आउनु पर्यो।
यो कुरा त पुरानो भयो, अब देखिसक्यो।
यहाँ सुन्नुहोस्, म भन्छु, सुन म भन्छु, तपाईँले प्रश्न गर्नु नि त, ए सुन्नु, प्रधानमन्त्री आउनुपर्छ भन्यौँ हामीले, तर आउनुभयो।
अनि जनतालाई नयाँ कुरा सुनाऊँ न।
कसरी आउनुभयो थाहा छ? सभामुखलाई थाहा थिएन हेर्नुहोस्। आएर उहाँले जसरी हामीले हात उठाउँछौँ नि कक्षामा आएर जस्तै त्यहाँ चाहिँ आकाश समय भयो, कुनै छैन, हात उठाए जस्तो प्रधानमन्त्रीले हात उठाउनु भयो।
कक्षामा
अनि सभामुखलाई बहुत समस्या भयो। समस्या भइसकेपछि
प्रधानमन्त्रीले, हाम्रो विधिमा प्रधानमन्त्रीले समय मागेपछि सभामुखले दिनुपर्छ।
सुन, समस्या भयो नि त हात उठाएपछि त उहाँले यसो गरेर भनेको भइहाल्थ्यो। अनि उहाँ रोस्टरमा जानुभयो, रोस्टरमा उहाँले के के भन्नुभयो तपाईँलाई थाहा छैन। हेर्नुहोस्, हामीले त राम्रोको निम्ति डाकेको, प्रधानमन्त्रीले जनताले उठाएका आवाजहरूको जवाफ दिनुपर्छ, अहिलेको समस्यालाई हल गर्न निम्ति एउटा दृष्टिकोण आओस् भन्नुभयो।
अहिले दुईवटा स्कुल अफ थट बनिरहेछ रायनजी।
सुन भन्छु, हजुर,
एउटा चाहिँ प्रधानमन्त्रीज्यूले त्यो दिनमा जे भन्नुभयो, एक थरी उहाँहरू रासपाकै सांसदहरू नेताहरू केमा लाग्नु भएको छ भने प्रधानमन्त्रीज्यूले भनेको कुरा ठिक हो नि होइन, उहाँले फरक कूटनीतिक ढङ्गबाट यो विषय सम्बोधन गर्नका लागि पहल कदमी लिनुभयो भन्ने एङ्गलबाट पनि लाग्नु भएको छ। एक थरी यो राष्ट्रघात हो भनेर लाग्नु भएको छ र प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, यसमा माफी माग्नुपर्छ संसदबाट भनेर लाग्नु भएको छ। तर अब त बुझिसक्नुभयो प्रधानमन्त्री तपाईँहरूले भनेको कुरा सुन्नेवाला हुनुहुन्न, यो त बुझ्नुभयो होला नि।
यस्तो उहाँले ताली हान्नुभयो दरो।
प्रधानमन्त्रीले जे जे बोल्नुभयो नि त्यसमा हेर्नुहोस्, बुझेर हान्नुभयो कि नबुझे,
आफ्नो संसद दलको नेताले बोलेको ताली हेर्नु परेन।
सुन, उहाँहरूले बुझेर हान्नुभयो कि नबुझिहाल्नु त्यो त मलाई थाहा भएन, ड्याङ्की ड्याङ ताली दिएको दिएकै गर्नुभयो। तर एउटा चिज के हो भने प्रधानमन्त्री त एउटा राष्ट्रको प्रधानमन्त्री हो नि। जुन अहिले जुन सार्वभौम सत्तामाथि जुन किसिमले उहाँले बोल्नुभयो नि, त्यो चाहिँ आम लोकले, आम पिपलले, सबैजना मान्छेले बेठिक बोल्नुभयो भनिरहनु भएको छ नि त। त्यसैले हामीले भन्यौँ त्यही पिपुलहरूको कारणले, लोकको कारणले, पत्रकारहरूको कारणले, नागरिक समाजको कारणले, सबै जनताहरूको कारणले किन यो प्रधानमन्त्रीले बेठिक बोल्नुभयो। अब यसको उपाय के भन्दा प्रधानमन्त्रीले आएर सदनमा आएर माफी माग्नुपर्छ, यो मैले गल्ती बोलेँ भन्नुपर्छ।
तर परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दियो, सरकारको प्रवक्ताले प्रधानमन्त्रीज्यूले यो बोल्नु भएको होइन भन्नुभयो।
ए सुन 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 न, त्यो आफ्नो ठाउँमा छ कि हामीले त सुन्यौँ नि त, उहाँले त्यसो भने पनि हामीले त कानले सुनेको हो नि त, कानले सुनेको त बेठिक हुन्न होला नि त। हामीले त्यसैले फेरि प्रधानमन्त्री आएर जवाफ दिनुपर्छ भन्ने हामीले यही मान्यता राखिरहेछौँ। यो बजेटको ए सुन सुन सुन
तर तपाईँहरूको मान्यता चाहिँ कहाँ देखियो भने तपाईँहरूले एउटा अडानसम्म राख्नु भएको थियो, अन्तिममा चिसो पानीले नुहाउनु भयो,
होइन सुन, अडान हाम्रो यथावत छ, यस नुहाएको छैन।
चिसो पानीले नुहाइसक्नुभयो।
सुन, हामीले के भन्यौँ भने अहिले बजेटको बारेमा बजेट पनि छलफल गरौँ, यो आन्दोलन पनि जारी राखौँ भनेको कारणबाट त्यो सदनमा हामी पहिलोचोटि ढ्याप ढ्याप गरेर उठेर हाम्रो कुरा राखिरहेछौँ, हाम्रो आन्दोलन जारी छ।
ए भनेको यो अहिले बजेटको कारणले मात्रै हो, नत्र संसद फेरि अवरुद्ध हुन्छ।
होइन, उहाँले आएर जवाफ दिनुहुन्छ, माफी माग्नुपर्छ राष्ट्रियताको सवालमा,
प्रधानमन्त्रीज्यूले माफी माग्नुपर्छ, आएर माफी माग्नुहुन्छ र सदनमा उहाँहरूको आन्दोलन रोकिन्छ।
रेकर्डबाट हटाउनुपर्छ।
यसको जरियामा पनि थोरै प्रवेश गरौँ। अहिले जसरी उहाँले संसदमा बोलेको विषयलाई प्रधानमन्त्रीले माफी माग्छ भनिएको छ, प्रधानमन्त्रीले बोलेको भाषा संसदीय भाषाभन्दा बाहिरको भाषा हो भने भाषा सच्याउने कुरा एउटा भयो, पाउनुहोस् है, त्यो राष्ट्रिय भाषाभन्दा बाहिरको हो भने त्यो सच्याउने कुरा एउटा भयो।
राष्ट्रिय भाषाभन्दा बाहिरको भन्ने छ यहाँ त।
उहाँहरूलाई कस्तो लागेको छ भने कसरी हुन्छ बालेन शाहलाई घुँडा टेकाउने, र्याख पार्ने, झाँको झार्ने। उहाँले अघि पनि जसरी जुन ढङ्गले उहाँ आउनुभयो, आउने शैली नै त्यही हो, त्यसलाई बालेन स्टाइल भन्छ, त्यो बालेन शैली नै त्यही हो। त्यसरी आउने, हात उठाउने, तिर्खाएर मान्छे बसेको छ, पानी दिँदाखेरि एकछिनै दाँत माझेर आउँछु भन्न पाइँदैन। तिर्खाएर पानी पानी भने मान्छेले पानी दिन बित्तिकै खान पऱ्यो।
उहाँहरूले प्रधानमन्त्री चाहियो चाहियो भन्नुभएको थियो, प्रधानमन्त्री आउनुभयो, बालेन स्टाइलमा आउनुभयो होइन?
सोध भन्नुभयो, हो चाहियो भन्नुभयो, ल सोध भन्दाखेरि आउँदाखेरि ल हामीले त गाली रचना, उहाँले चाहिँ कस्तो भयो भने यो हामी त गाली रचना गरेकै छैनौँ हामीले त, त्यो हाम्रो प्रश्न त हाम्रो रचनामै छैन, प्रश्नै प्रश्नले भरिएर बसेको मान्छे एउटा त्यो भन्नुभयो। अब म तपाईँलाई आज यो अलिकति गम्भीर विषयमा एउटा भनिदिउँ। म पनि त्यो बोर्डर लाइन मध्येको त्यो भारतसँग सिमाना जोडिएको त्यो क्षेत्रको एउटा सांसद हुँ। आज म बाँके जिल्लाको सांसद छु। बाँकेको नरैनापुरको घोडादौडिया भन्ने एउटा ठाउँ छ। त्यो ठाउँ कस्तो छ भने आँगन यतापट्टि छ, घर इन्डियामा छ, घर इन्डियामा छ, आँगन यतापट्टि छ। एउटा गाई बाँधेको छ, अगाडिको खुट्टा इन्डियातिर छ, पछाडिको खुट्टा नेपालतिर छ। यस्तो भाग नेपालको 1800 भन्दा लामो मिटर उसमा चाहिँ यो एउटा चाहिँ बोर्डर लाइन चाहिँ त्यो झन्डै 1800 त्यो किलोमिटरभन्दा लामो चाहिँ यो बोर्डर लाइन छ।
बोर्डर
उहाँले के भन्नुभयो भने म प्रधानमन्त्री भइसकेपछि नेपालले पनि उतापट्टिको र उताले पनि यतापट्टिको मिचेका मध्येको केही कुरा अझै मैले थाहा पाएँ।
नै, नो नो, पख्नुहोस्, नो नो नो।
पख्नुहोस् है, पख्नुहोस् है, एकैछिन मलाई बताउनु दिनुहोस्, त्यो ठिक छ, पख्नुहोस् ल, बताउनुहोस्।
प्रधानमन्त्रीज्यूले ठ्याक्कै भनेको भाषा भनौँ न, होइन भने यो कार्यक्रमको बिचमा हामी प्रधानमन्त्रीले बोलेकै बजाउँला नि, के समस्या भयो र?
ओके, दुई मात्रै छ
तपाईँ राइट कि उहाँ राइट कि म राइट, होइन? प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने माननीय पद्मा अर्यालको प्रश्न थियो, त्यो प्रश्नको जवाफ दिने क्रममा उहाँले भन्नुभयो मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ नेपालले पनि भारतको जमिन मिचेको रहेछ भन्नुभयो।
रहेछ, पख्नुहोस् है, यही भन्नुभयो। उहाँले के भन्नुभयो, म प्रधानमन्त्री भइसकेपछि मैले यो कुरा थाहा पाएँ। उहाँले कसरी थाहा पाउनु भएको रहेछ त्यो कुरा भन्दाखेरि 56तिर वामदेव गौतम गृहमन्त्री भएको बेलामा तत्कालीन सशस्त्र प्रहरीले, तत्कालीन नेपाल प्रहरीले, एनआइडीका केही सुरक्षाका अधिकारीहरूले चाहिँ नेपालले यति ठाउँमा र भारतले यति ठाउँमा सिमाना मिचेको छ भनेर त्यति बेलै पनि बिजाएको रिपोर्टमध्ये उहाँले पहिलाका दस्तावेज के के छ भनेर हेर्दै जाँदाखेरि देशको प्रधानमन्त्रीले थाहा पाएको कुरा सार्वभौम सत्ता सम्पन्न संसदलाई उहाँले जानकारी गराउनु भयो।
ए
उहाँले म प्रधानमन्त्री भएपछि थाहा पाएँ नेपालले पनि भारतका केही ठाउँमा भूभागहरू मिचेको छ वा नेपालले पनि मिचेको रहेछ भन्ने कुरा थाहा पाएँ भन्नु। नेपालले मिचेको रहेछ भन्ने कुराको पख्नुहोस् है, अपराध हो, ठिक छ, त्यो त उसले भन्ने कुरा उसको भयो नि, ऊ त ऊ थोरै, ऊ त ऊ हाम्रो मात्र।
तर हाम्रो प्रधानमन्त्रीले बोलेको कुरा त भारतीय विदेश मन्त्रालयले आउटराइटली रिजेक्ट गरिदियो। ऊ चाहिँ होइन भन्दैछ, हामी चाहिँ हो भनेर जान पर्यो।
अनि फेरि हामीले मिचेको ठाउँ उसले हो भनिरहेको छ त, उसले मिचेको ठाउँमा अनि हामीले हो भन्ने, मैले भन्नको चाहिँ यो विवाद छ।
हाम्रो नै विवाद छैन।
एकैछिन मैले तपाईँलाई यो टुङ्गाइदिइहालौँ। मतलब
जेटिसी छ 1985मा बनाएको, जेटिसीको 1919मा आइपुग्दा, के अरे 2019मा आइपुग्दा बनेको एग्रिमेन्ट के हो भने सुस्ता र कालापानी बाहेकका क्षेत्रको 98% चाहिँ जेटिसीले समाधान गर्यो। अब यो चाहिँ बाँकी चाहिँ परराष्ट्र सचिव स्तरको बैठकबाट यसलाई अगाडि बढाउने हो भन्ने ठाउँमा पुग्या हो। र हामीले मिचेकै भए पनि हाम्रो संसदबाट हाम्रो प्रधानमन्त्रीले भन्दा हामीलाई मिठो लागेन, कुरा त्यति हो।
मिठो र नमिठोको कुरा होइन दाइ, एउटा कुरा के मात्रै हो भने औषधि मिठो छ कि तितो छ तर्फ होइन। उहाँले के मात्रै बताउनु भयो भने हामीले मिच्यौँ ठिक गऱ्यौँ पनि होइन, उसले पनि मिचाएको छ, हामीले पनि मिलाएको छौँ। काङ्ग्रेसको विश्वप्रकाश शर्माले भनेको जस्तो अब बराबरी होइन, उसले पनि मिच्यो, हामीले पनि मिच्यौँ, अब बराबरी त्यो पनि होइन। यो मामलामा हामी तिनजना एक पक्ष होला नि त, हामी त नेपाली होला नि। नेपालको एक मिनट नेपालले अरूको पनि मिच्ने कुरा, अरूले हाम्रो पनि मिच्ने कुरा स्वीकार्न सकिँदैन। त्यसमा जति नाप्नुपर्छ त्यति नै नाप्ने, पक्न हाम्रो पनि मिच्न दिँदैनौँ भन्ने कुरामा यो तिनजना त हामी एक पक्ष होला।
हामी पनि मिच्दैनौँ, हाम्रो पनि मिच्न दिँदैनौँ
त्यति बेलामा सरकारले प्रवक्ता भने किन नपिट्ने त?
हुनुपर्ने। तर तपाईँहरू त ताली के अरे टेबल ठोकेर बस्नुभयो।
त्यसमा दुई मात्रै छैन त। हामीले के भन्यौँ त? थाहा पाएको कुरा सदनलाई पहिला पहिला जानकारी हुन्थेन होइन।
तपाईँको भनाइ यही हो। पख्नुहोस्, माननीय
यो कुरामा अब म पेल्छु, अब यो कुरामा म पेल्छु। मैले के पेल्छु भने यो कुरा
खगेन्द्र सुनारको स्टेटमेन्ट के हो भने, बाँकेका जनता हेर्नुहोस् है, तपाईँको प्रतिनिधि के बोलिरहनु भएको छ।
दुई मात्रै छैन, त्यसमा
माननीय खगेन्द्र सुनारको स्टेटमेन्ट के हो भने नेपालले भारतको जमिन कैयन ठाउँमा मिचेको छ।
दुई मात्रै छैन। के छैन? त्यो जानकारी आएको कुरा प्रधानमन्त्री मैले थाहा पाएँ भन्दा के अपराध भयो त? त्यो मिचेको रहेछ भन्ने कुराको रिपोर्ट मैले थाहा पाएँ भन्दा के अपराध भयो?
त्यसो भए कहाँ कहाँ मिचेको छ?
हामीले ठिक गऱ्यौँ भन्यौँ।
प्रधानमन्त्री कार्यालयका तर्फबाट हामीले दिए भयो नि, हामी समाचार छापिदिन्छ
सुन्नुहोस्, हामीले के भन्यौँ? अब हामीले के भन्यौँ? त्यो त हेरौँला नि, त्यसमा त दुई मात्रै छैन।
त, दिनु पर्यो नि, बोलिसकेपछि आफूले बोलेको चिज जिम्मा लिनु पर्यो नि।
यही मैले भनेको छु। के भनेको थियौँ हामीले? अब पाउनुहोस्, यसमा म तपाईँलाई बताइदिउँ फेरि। उहाँले के भन्नुभयो? अब दुईवटा देश बस्ने, मिलेन भने इङ्ल्यान्डसम्म बेलायतसम्मलाई त्यसलाई बोलाएर ल्याएर छलफल गरेर कहाँ कहाँ भएको थियो 18-16 सन्धिदेखि अहिलेसम्मका भएका कुरामा त्यसलाई लिएर आउँला पनि हामीले नराम्रो के भन्यौँ त?
बेलायतलाई मध्यस्थतालाई बोलाउनु।
हामीले मिचेका छौँ, ठिक गरेका छौँ, उनले मिचे ठिक भयो, हामी मुखदर्शक भएर बस्छौँ भनेका छौँ। हामीले के भन्यौँ? बसौँ, छलफल गरौँ, फिर्ता लिनुपर्ने लिउँ, दिनुपर्ने दिउँ। अनि हामी पाउनु एकैछिन,
तर यति संवेदनशील कुरा कति हलुका रूपबाट तपाईँहरू भनिरहनु भएको छ।
हामी संवेदनशील, हामीले के नराम्रो भन्यौँ भनेको? मैले यही मलाई अचम्म लागेको विषय चाहिँ के हो भने जग्गा मिचेको हामीले भन्दैन भन्ने त त्यसो भए सुन्नुहोस् न, मैले यति मात्र भनेको छु, हामीले मिचेको ठिक,
नेपालले तपाईँले अहिले भनेको पख्नुहोस् खगेनजी, म विज्ञ होइन, म जवाफ दिने मान्छे पनि होइन, तर तपाईँले भनेको अहिले चाहिँ के हो भने त्यो चाहिँ त्यो 10 गजाको विषयमा तपाईँ कुरा गरिरहनु भएको छ क्या, त्यो नोम्यान्स ल्यान्ड होइन।
हामीले मिचेको ठिक, अरूले मिचेको गलत त त्यो ठिक भन्ने हो। सिमाना भनेको के हो त?
तर यो भूमि अतिक्रमण भन्ने विषय चाहिँ फरक विषय हो।
सिमाना भनेको त्यो 10 गजलाई भनियो, जे भनियो। यही मैले तपाईँलाई के भन्दैछु भने जहाँनिर सिमानाको कुरा जे गरिएको छ त्यो सिमानाको 10 गज क्षेत्रलाई यसरी मान्ने यसरी मान्ने, त्यहाँ संरचना बनाउन पाइने छैन, यसो छैन त्यसो छैन भन्ने त्यसका अन्तर्राष्ट्रिय मान्यताहरू आफ्नै खालका छन्। त्यसमा मात्रै यसका व्यवहारिक पाटोमा के भनिएको मैले भन्नु खोजेको कुरा के मात्रै हो भने आखिर त्यो पनि त सिमाना त होला त 10 गज भनेको भने परिभाषा जेसुकै गरौँ। हामीले उसले उहाँले बुझेको कुरा त्यो अस्ति गृह मन्त्रालयमा जे रिपोर्ट छ त्यो नेपालको तर्फबाट 40 ठाउँमा, भारत तर्फबाट 60 ठाउँमा भन्ने चाहिँ पुरानो रिपोर्ट छ। अहिले जसरी हिजो रावल आयोगले भने अनुसारको चाहिँ जग्गा फिर्ता लिने भनेको जस्तै त्यो एउटा जे रिपोर्ट छ मैले थाहा पाएँ भन्नुभयो उहाँले, मैले ठिक थाहा पाएँ, म चुल परेर बसेको छु भन्नुभयो त
जमिन ओके ओके, अब समस्या रह्यो। उहाँको भनाइले पनि स्टेटमेन्टले पनि के भन्छ भने रासोपाका सांसदहरू र प्रधानमन्त्री नेपालले भारतको भूमि मिच्या छ भन्ने कुरा ढुक्क हुनुहुन्छ,
ढुक्क होइन, यसलाई
ढुक्क ढुक्क छ
ढुक्क हुनुहुन्छ होइन त?
टुङ्गाउनुपर्छ भन्ने कुरा भन्नुहोस्।
भने खगेनजीले भनिसक्नु भयो।
त्यो तपाईँले भन्ने कुरा भन्नुहोस्।
अब तपाईँहरू त के भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूले आएर माफी माग्नुपर्छ, उहाँले आफ्नो भनाइ फिर्ता लिनुपर्छ, अनि संसद यो बजेट पछाडि सहज रूपमा अगाडि जान्छ।
सिमाना जेसुकै हुन्छ, मैले एकछिन हस्तक्षेप गरेँ, सिमानाको मुद्दा भाँडमा जाए माफी माग्नुपर्छ भन्ने हो भने त्यो अर्को कुरा गरौँ। फेरि त्यो बोलेको कुरालाई मात्रै सच्याउनुपर्छ भन्ने हो भने त्यो अर्को ढङ्गबाट छलफल गरौँ।
बोलेकै कुरा सच्याउनुपर्छ, गलत छ भने त सच्याउनु पर्यो नि।
अनि बोलेको कुरालाई सच्याएर व्यवहारमा होइन गलत कसरी भयो त फेरि? मैले यति मात्र थाहा पाएँ भनेर सदनलाई जानकारी नगराएको भए हो, यही म तपाईँलाई भन्दैछु। पहिलाको प्रधानमन्त्रीले थाहा पाए लुकाएर राखे राष्ट्रघाती भइन्छ बोल्नुहुन्न भने अहिलेको प्रधानमन्त्री होइन भनिदिनुपर्छ सदनलाई। सदन सरकार सदनप्रति जवाफदेही हुनुपर्छ। थाहा पाएको कुरा भनिदिनु भयो, के गलत गर्नुभयो भनेको टुङ्गाउँ त्यसलाई।
अब तपाईँले हाम्रो मान्य खगेनजीको कुरा सुनिहाल्नुभयो, यहाँ सुन सबले सुन्नुभयो कि अब यहाँ दुईजनाको बिचमा त उहाँले चाहिँ फेरि दमदार साथ चाहिँ पेलेको पेलेको कुरा गर्नुहुन्छ भने त्यो सदन कस्तो हुन्थ्यो होला, त्यो तपाईँ कल्पना गर्नु सम्झिनुहोस् मेरो पहिलो कुरो।
मैले मात्रै होइन, हाम्रो सबै जनताले सुन्नु
दोस्रो कुरो म के भन्न चाहन्छु भने जुन ढङ्गले अहिले त्यो प्रधानमन्त्री कुरो आइरहेछ नि त, उहाँले जुन ढङ्गले
होइन। मलाई प्रश्न चाहिँ कहाँ छ राजेन्द्र राईजी भने, अब तपाईँले अहिले भन्नुभएको छ नि, अब तपाईँहरूको पार्टीको यो निर्णय हो, प्रतिपक्षीहरूको यो निर्णय हो भने त बजेटपछि फेरि संसद अघि बढ्दैन होइन त?
अघि बढ्दैन, दुविधा छैन, दुविधा छैन,
अब उहाँ भन्नुहुन्छ प्रधानमन्त्री आउनुहुन्न, भनाइ फिर्ता लिनुहुन्न, तपाईँहरू भन्नुहुन्छ उहाँ आउनुपर्छ, उहाँले भनाइ फिर्ता लिनुपर्छ।
होइन किन आउनु होइन, सुन्नु यस्तो हो क्या,
मेरो आवाज राख्ने ठाउँ त बन्द भयो नि।
यहाँ सुन्न, प्रधानमन्त्री संसद एउटा सार्वभौम हो नि त, जनताले चुनेर आएको, सुन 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 यहाँ सुन्न, जनताले चुनेर पठाएको प्रतिनिधिहरूले उहाँलाई प्रश्न गर्न पाउने कि नपाउने?
होइन, उहाँले गल्ती नै महसुस गर्नुभएको छैन, गल्ती नै होइन भन्ने छ उहाँहरूको, गल्ती नभएको चिजमा किन माफी माग्ने?
एउटा प्रधानमन्त्री जस्तो यहाँ सुन्न सुन्न प्रधानमन्त्री सुन सुन
तपाईँले सुन्नु भएन भने, तपाईँले सुन्नु भएन सर्वदलीय बैठकमा के अरे रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले भन्नुभयो प्रधानमन्त्री आउनुहुन्न जवाब दिन भने,
यस्तो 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 अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र सम्मानीय सभामुख डिपिआरले उहाँको कमान्डमा प्रधानमन्त्री हुनुहुन्न, उहाँले भनेको मान्नुहुन्न।
केही परे म दिन्छु भन्नुभएको छ बरु।
त्यस कारणबाट उहाँले पहिल्यै ट्विस्ट के गर्नु भने मै दिन्छु बरु उहाँ आउँदैन भनेर उहाँले भन्नुभएको थियो। यसको यथार्थ हो। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन जारी रहन्छ
तर अब समस्या भयो, अब समस्या के भयो भने यिनै विषयमा हामी अड्केर बस्यौँ भने संसद भन्ने त कानुन बनाउने ठाउँ होला, त्यहाँबाट हामीले कति धेरै कानुनहरू बनाउनु पर्नेछ। हिजै त संसद हुँदा हुँदै त अध्यादेश ल्याएर कतिपय विषय अगाडि बढाउनु पर्यो, अनि कानुन चाहिँ नबनाउने।
अनि त्यही मान्यता हामी अगाडि गइरहेछौँ।
प्रधानमन्त्रीले आएर भन्नु पऱ्यो कुन ठुलो कुरो हो त? उहाँले गल्ती गर्नुभएको माफ माग्नु त कुन ठुलो कुरो त? दुनियाँले पहिलाको अभ्यास परम्परामा त माग्दै आएको छ नि त।
तर तपाईँहरूले चाहिँ हिजो राष्ट्रघाती भइन्छ भनेर हुन त हो, भारतमा जाँदाखेरिमा हाम्रा प्रधानमन्त्रीहरूले आफू पीडामा र उसलाई कुर्सीमा राखेर धेरै पटक कुराकानी गरे भन्ने छ। म एउटा दृश्य अहिले पनि सम्झिन्छु, लालु यादवकामा जाँदा हाम्रा केही नेताहरू चाहिँ उहाँ कुर्सीमा उप्पर खुट्टी, हाम्रा नेताहरू चाहिँ बेन्चीमा यसरी बसेको दृश्य नै हामीले देख्या हो। हिजो हाम्रो हालत त्यस्तो त थियो। तपाईँहरूले हिजो लुकाउनु भएको थियो सीमा मिच्या कुरा, प्रधानमन्त्रीले भनेर यो विषयलाई समाधान उन्मुख लानुभयो भने त तपाईँलाई सहयोग गरे हुँदैन?
त्यस्तो होइन, तपाईँले भनेको कुरो ठिक कि बेठिक मलाई थाहा छैन होइन, त्यसरी बस भन्ने पनि मलाई लाग्दैन। ए सुन सुन सुन्न सुन्न, त्यस्तो पनि मलाई लाग्दैन।
म हालिदिउँला नि तपाईँलाई वाट्सएपमा त्यो चित्र।
तर म यति मात्रै भन्न चाहन्छु, यो नेपाली जनताको एउटा सार्वभौम होस् संसद र प्रधानमन्त्रीले गम्भीर रूपमा त्रुटि गर्नुभएको छ राष्ट्रियता सार्वभौम सत्ताको बारेमा। यसमा उहाँले यो कुरो बेठिक हो, उहाँले के भन्नुहुन्छ, अन्जानले भन्नुहुन्छ कि नियतवश भन्नुहुन्छ, उहाँले माफी माग्नुपर्छ अनि रेकर्डबाट हटाइदिनुपर्छ, अनि मात्रै सदन सुचारू रूपले सञ्चालन हुन्छ एउटा कुरो। दोस्रो कुरो, कानुन बनाउने कुरोमा त हामीले विवादै गरेका छैनौँ नि, कानुन पनि बनाऊ, तर यो समस्यालाई त ए सुन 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 यो समाधान पनि गरौँ भनेर भन्नुभएको थियो।
होइन, कानुन बन्नका लागि त सदन अघि बढ्न पर्यो।
यो उहाँले आउनु चाहनु भने त उहाँ पनि कानुन बनाउने पक्षमा हुनु भएन नि त। कारण जुन किसिमको हुटुटी छ नि त, नयाँ नयाँ साथीहरूलाई हुटुटी छ नि, हुटुटी जुन ढङ्गले उहाँ हुटुटी ढङ्गले अगाडि बढ्नु भएको छ नि,
खगेनजी, तपाईँहरूलाई त कस्तो हुने भयो भने मान्य राजेन्द्र राईले भनेको कुरालाई यहाँनिर चाहिँ सापट लिएर भन्ने हो भने त यो भन्छ नि, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कसको अनुहार भन्ने एउटा हाम्रो नेपाली उखान छ नि। अब प्रधानमन्त्रीज्यू दलले भने पनि मान्नुहुन्न, सभापतिज्यूले भने पनि मान्नुहुन्न, उहाँ संसदमा आइदिनुहुन्न, तपाईँहरूलाई उहाँको बचाउ गरेर हिँड्नमा फुर्सद छैन, जनताको कुरा चाहिँ कसले भोग्छ?
दुईवटा कुरा तपाईँलाई स्पष्ट बुझ्नुपर्ने कुरा के हो भने अहिले उहाँले पनि बोलेको र तपाईँलाई प्रश्नमा आउने भनेको प्रधानमन्त्री सभामुखले भनेको मान्नुहुन्न, मान्नु पर्दैन। किन पर्दैन? पख्नुहोस् हो, यही मैले भने शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत सदन एउटा पाटो हो, संसद एउटा हो, सरकार अर्को हो, यस यो कार्यपालिका हो, यो व्यवस्थापिका हो।
संसदप्रति उत्तरदायी हुन परेन। त्यो कार्यपालिका हो, त्यो व्यवस्थापिका हो,
एउटाले अर्कोलाई भन्या मान्ने र नमान्ने भन्ने विषय होइन, यो कुनै घरको कुरा होइन।
तर संसदले बोलाउँदा उहाँ आउनुपर्छ।
जवाब चाहिँ यस भन्यो, संसदले बोलाउँदाखेरि आउने भनेको बोलाउँदा मैले फोन गरेर राजेन्द्र दाई साँझ खाना खाउँ भन्नु र तपाईँले अहिले यो कार्यक्रममा बोलाउनु त्यो प्रक्रिया हो। उहाँले बोलाउनु भयो, बालनजी भेटौँ भन्नुभयो भने जति बेला पनि भेट्न पाइयो। विधि र पद्धति अनुसार आउने सन्दर्भमा संसदको एउटा नियमावली छ। संसदको नियमावली भयो प्रधानमन्त्री नभए प्रधानमन्त्रीले तोकेको मान्छेले जवाफ दिन सक्नेछ भनेको छ भने कानुनी रूपमा कानुनमा टेकेर कानुन सम्मत गरेको सन्दर्भलाई बलमिचाइ गरेर केटाकेटी रोइलो गरेर प्रधानमन्त्रीले हेर्न पर्यो चाहियो भन्ने कुरालाई त्यो एउटा ढङ्गले छलफल गर्न सकेला एकातर्फ। अर्को तपाईँले के भन्नुभयो, प्रधानमन्त्रीको बचाउ गर्नमै उसमा छ। जापान गएर जापानिज भाषा बोल्ने कुरालाई के अस्वाभाविक मान्न सकिन्छ? कोरिया जाँदा कोरियन भाषा बोल्ने कुरालाई अस्वाभाविक मान्न सकिन्छ? म त सत्तापक्षको सांसद हो, स्वभावले बालेन शाहको हामी एउटा साथी हौँला, त्यो पार्टीको त्यो पार्टी हौँला।
साथी होइन, रक्षक,
पख्नुहोस्, म तपाईँलाई यही पनि भने हामी रक्षक होइन, साथी हुनु त स्वाभाविक होइन।
रक्षक भने
दुई भाइसँगै जङ्गलमा हिँडेका छौँ भने बाघ आयो भने राजेन्द्र दाईलाई बचाउने सन्दर्भमा मैले गरेको कुरालाई अस्वाभाविक मान, हामी साथी हौँला, मैले भनिहालेँ स्वभावको हिसाबले साथी हौँला, जिम्मेवारी भूमिका हिसाबले उहाँको पार्टीको त्यो सरकार पक्ष पार्टीको सांसद हौँला। र तेस्रो कुरा एउटा यो आन्दोलन मुभमेन्टबाट आएको एउटा अभियन्ता हुनुको नाताले पनि एउटा सपना बोकेको युवालाई जबरजस्ती धकल्न खोजिँदैछ भने जोगाउने हाम्रो कर्तव्य होइन, त्यो कर्तव्य हो हाम्रो। मैले फेरि पनि भने, मैले बार बार मलाई बडो अस्वाभाविक लागेको दाइ, मलाई यति भन्न दिनुहोस् है, यति मात्रै भन्न दिनुहोस् होइन, यति मात्रै भन्न मलाई के दिनुहोस् भने मलाई अचम्म लागेको कुरा चाहिँ तपाईँ र मेरो बिचमा लेनदेन छ, मैले लगेको कुरा चाहिँ मैले भन्न नपर्ने, तपाईँको मात्रै दिनुहोस् भन्ने कुरा कतिको न्यायोचित हो भने मलाई यति मात्र अचम्म लागेको हो।
संसदमा आएर जवाब, प्रधानमन्त्रीज्यू संसदमा आएर जवाफ दिँदाखेरिमा उहाँको यो मिसनलाई समस्या हुन्छ र? अलि स्पष्ट बनाइदिनुहोस् न, त्यो के भने मैले धेरै बुझिनँ।
यही सन्दर्भलाई मैले भनेको यो नेपाल र भारतको बिचको जे सिमाना मिचाइको अहिले जे कुरा भइरहेको छ प्रधानमन्त्रीको विषयलाई लिएर, हामीले लगेको चाहिँ भन्न नपर्ने, उसले मात्रै लगेको कुरा छोड कि छोड भन्ने कुरा न्यायोचित हो कि होइन मात्रै भन्ने कुरा, उसले के भन्छ उसको कुरा होला है।
त्यो ऊ भन्छ भने, ऊ भन्छ वार्ताको टेबलमा बस्दा तिमीले पनि मिच्या छौ, उसले भन्छ नि।
म तपाईँलाई एउटा कुरा यो बताइदिउँ दाइ, आज अब तपाईँलाई बोर्डरमा जाँदै गर्दा हामीले यहाँबाट भन्ने कुरा त एउटा भयो, हाम्रो यहाँ बसेर गरिएको खोक्रो राष्ट्रवाद र यो घोक्रो फुकाएर गरिने खोक्रो राष्ट्रवादले त्यहाँ बसेका मान्छेलाई पीडा भइरहेको छ। त्यहाँ बसेका मान्छेलाई हामीले जुन ढङ्गबाट ताना तान गाली यता जे गरिरहेका छौँ यसले त्यहाँ अस्वाभाविक उनीहरूलाई चाहिँ बडो अप्ठ्यारो चाहिँ परिरहेको छ। नेपाल र भारतबिचको सिमाना कुनै त्यो मेक्सिको र अमेरिकाको जस्तो त्यस्तो खालको पनि होइन, चाइना र के अरे भारतको जस्तो, पाकिस्तान र इन्डियाको जस्तो पनि त्यस्तो धेरै हामी बिचमा त्यस्तो थुप्रै गिजोलिएको वा दुश्मनीको पनि छैन होइन।
गिजोलिएको होइन, तर जनताले दुःख त पाछन्।
यताका मान्छे गोरु फर्काउँदा उतापट्टि जान्छ, हलो जोत्दा यता पर्छ, त्यो ढङ्गबाट एउटा परम्परा वरि रोटी चाहिँ के बेटीको एउटा सम्बन्ध चलेको एउटा ढङ्गले चलेको थियो एउटा सम्बन्धले दुई मात्रै छैन।
होइन होइन, तपाईँको त अर्को पनि विवादित अभिव्यक्ति छ नि, तपाईँले मलाई सम्झाउनु भयो क्या, मेरो उमेरमा मान्छे गइसकेपछि कति कुरा बिर्सिन्छ, यो तपाईँलाई नै भार पर्ने भयो, मैले सम्झेँ होइन।
हो, नबिर्सिनुहोस् मजाले त्यसमा दुई मात्रै
भारत नभएको भए त नेपाल त धेरै समय अगाडि भोकभोकै मर्थ्यो।
बस। कस्तो राम्रो बेला तपाईँले यो भनिदिनु भयो। अब म तपाईँलाई आज बताउँदा यति कुरा मलाई एक मिनट टाइम दिनु क्लियर गरिदिएँ। मेरो घरको जेठो भेनाजु, मेरो घरको जेठो दाई इन्डियामा नगएको भए मेरो जिब्रो यति फड्किन्थेन। मैले राजेश हमालको भन्दा पहिला सलमान खानको फोटो देखेको, मैले यहाँको फेवातालको भन्दा पहिला गोवाको तस्बिर देखेको। किन? मेरो दाईहरू 16 वर्षमा 13 वर्षमा इन्डिया जानुहुन्थ्यो। आज इन्डियामा बसिरहेका 10 होइन दसौँ लाख नेपालीमा त्योभित्र हाम्रो कम्युनिटीका मान्छे बेसी छन्। पश्चिमका, सुदूरपश्चिम र कर्णालीका मान्छेहरू सबैभन्दा बढी। उनीहरू इन्डिया गएनन् भने दसैँमा चामल लाउने अछिता नभएका कर्णालीका त्यो ठाउँको, त्यो घरको, त्यो थरको, त्यसको मान्छे हुँ म। आज हामीले यहाँ बोलिदिएको गलत कुराले अहिले इन्डियामा नेपालीहरू धेरैलाई अप्ठ्यारो परेको छ। त्योभन्दा पहिला केपी सरकारको पालामा म इन्डियामा भिजिट गरेको थिएँ।
हामीले गलत के बोल्थ्यौँ?
पख्नुहोस् है, पख्नुहोस्, यही मैले भनेको, हामीले जे खालको विवादित अभिव्यक्ति मैले होइन, योभन्दा पूर्व जसरी गलत अभिव्यक्तिहरू, हाम्रा केही गलत अभिव्यक्तिहरू जे थिए, हामीले गरेको जसरी सम्बन्धमा धुम्ल्याउने काम जे खालको भइरहेको थियो, यो कारणले गर्दा मैले फेरि पनि भने माइतमा गरेको गडबडीले गर्दा घरमा दिदीलाई अप्ठ्यारो परेको छ भने, त्यहाँ बसिरहेका नेपालीलाई अप्ठ्यारो परेको छ भने त्यो आत्मसमर्पण होइन।
हामीले गलत के बोल्थ्यौँ? भारतले हाम्रो भूमि मिच्यो भन्थ्यौँ हामीले? आत्मसमर्पण गर्न पर्यो हामीले।
मैले फेरि पनि भने, भन्ने कुरा के हो भने हामी त्यति धेरै राष्ट्रवादी हौँ भने हाम्रा नेपालीलाई त्यहाँ पारी जानै नदिने गरी राख्न पर्यो नेपालमा, होइन भने त्यहाँ काम गरिरहेका छन् भने दुई मात्रै छैन, होइन मिठो सुनिन नसुनिने एउटा कुरा हो दाइ।
तर त्यो देश भएन भने हामी भोकमोकै मर्थ्यौँ, यो पनि मिठो सुनिएन,
मैले फेरि पनि भने मलाई पनि यति धेरै बुझेरै गाली खान त मलाई पनि मन नलागेको होला, तर मैले मात्रै म मुम्बई जाँदा त्यहाँका मान्छेले मलाई रोएर के भनेका छन् भने दाइ अहिले यहाँ दुईवटा यो डकुमेन्टले गर्दा आधार कार्ड र नेपालको नागरिकता भेट्दा धेरै मान्छे जेलमा छन् अहिले पनि इन्डियामा।
त्यही सोधेको।
अस्ति इन्डियामा रवि लामिछाने जाँदै गर्दा सबैले मलाई फोन गरेर धेरैले कति मैले के भन्यो भने यहाँ बसिरहेका कामदारको हितमा दाइलाई केही बोल्दिनँ भनिदिनु न, तपाईँले केही भनिदिनु न, हाम्रो यो दोहोरो कार्डले गर्दाखेरि हामी यहाँ अन्यायमा पऱ्यौँ। यहाँ उता जाँदै गर्दा आधार कार्ड बनाउनु पर्ने, खानेकुरा केही गर्ने सन्दर्भमा त्यहाँको डकुमेन्ट बनाउने कुरामा हामीलाई बडो अप्ठ्यारो परेको छ। त्यसैले गर्दाखेरि के हो भने अनावश्यक गिजोलिँदा सम्बन्ध, त्यसले कम्तीमा यता बसिरहेका भारतीय, यता व्यापार गरेर बसिरहेका भारतीयदेखि उता बसिरहेका नेपालीमा यसै मुख खुम्च्याएर हिँड्ने काम भइरहेको छ। केही समस्या छ भने टुङ्गाउँ र दुई देशको बिचलाई सुमधुर बनाऊँ भन्दा के नराम्रो भयो भन्न खोजेको कुरा।
ठिक छ रायनजी, यो विषय पनि अर्को विषय छ, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनिहाल्नुहोस्।
म एउटा कुरा राख्नु पऱ्यो। हाम्रो मान्य खगनजीप्रति नि
हजुर,
जुन प्रधानमन्त्रीले कुरा राख्नुभयो नि, त उहाँ त सल्लाह साथ राख्नु भएर चाहिँ उहाँको भनाइ त्यस्तो आयो नि त।
हाम्रो सल्लाह हुन्छ, हाम्रो हुन्छ सल्लाह, फेरि
त्यही त्यो किनभने उहाँले नै भन्न लाउनु भएको छ।
उहाँले सल्लाह हुन्छ भने हो, उहाँहरूको प्रधानमन्त्रीज्यूसँग खासै भेट हुँदैन।
ए
हाम्रो सल्लाह हुन्छ,
त्यो चाहिँ होला कि न न
प्रधानमन्त्रीज्यू कसैलाई भेट्नुहुन्न,
फेरि भेट भइरहनु पनि
अँ
उहाँ त आफ्नै सचिवालयको मान्छे बाहेक कसैको भेट्नुहुन्न, कसैको फोन
पर्दैन। यो जमानामा
ल ठिक छ,
उठाउनुहुन्न।
फोन छ, वाट्सएप छ, हाम्रो सल्लाह हुन्छ, यति कुरा मान्नुहोस्,
ठिक छ ल।
उहाँको संसद दलको नेता हो, उहाँले यति जिम्मा लिनु परेन।
दुई मात्रै छैन
तर राम्रो कुरा पनि लिनु पर्छ, नराम्रो कुरा किन लिने?
होइन, सबै सर्लक्कै लिइन्छ। त्यसमा दुई मात्रै मैले भने रासोपाले गरेको प्रत्येक कर्म, प्रधानमन्त्रीले गरेको प्रत्येक कर्म, सरकारले गरेको प्रत्येक कर्मको राम्रो होस् नराम्रो होस् जिम्मा लिन्छौँ हामी। मैले भनेको त्यो सबै जस्ता त ठिक भन्दैनौँ हामीले, मैले गम्भीर होइन जिम्मा लिन्छौँ।
तपाईँले त गम्भीर कुरा गर्नुभएको छ उहाँले। इन्डिया बिना भातै खान पाइँदैन भन्नुभयो, हेर्नुहोस्, त्यो गलत हो नि।
मैले फेरि पनि भने तपाईँले पाउनुहुन्छ एउटा कुरा भएर एन्सर,
नेपालीले आफ्नै पौरा गरेर भात खाने कुरा गर्नुभयो भन्नुभयो,
उहाँले मर्थे भन्नुभयो,
त्यही भने
हो के?
नेपालीहरू धेरै मर्थे पहिले नै।
तपाईँले पाउँथे होइन, मैले फेरि पनि भने यसलाई तपाईँले त्यो भन्नु भनेको यो हाम्रो कम्युनिटीप्रतिको
मर्थे भन्नुभयो, त बेठिक हो।
म प्रश्नमा चाहिँ कहाँ जान लागेको
अपमान हो, फेरि यो
ल
भने, मेरो यो कार्यक्रमको फर्मेटमा एउटा तपाईँहरूलाई मेरो अनुरोध छ, एउटा र अर्को चाहिँ मैले प्रश्न नसोद्धासम्म वाद विवाद
नफर्किनु होला।
ए
धन्यवाद सर,
नगर्ने भन्ने फर्मेट हो, किनभने
ल ठिक छ, ठिक छ,
यहाँ पालना गर्छौँ हामी,
ल ल ल
हामी त्यसो गरौँ भन्ने हो, तपाईँहरू गरिरहनु भएको छ, मेरो तपाईँहरूप्रति साधुवाद पनि छ होइन।
सुरुमा भनिदिएको भए हुन्थ्यो।
ल, त्यो थाहा भएन।
ठिक छ।
ल
मैले तपाईँलाई अहिले सोध्न लागेको चाहिँ, जस्तै रासोपा सभापति रवि लामिछाने भारत जानुभयो नि होइन, हामीलाई चाहिँ नेपालबाट कुनै ठुलो नेता भारत गयो भने अनि हाम्रो दिमागमा चाहिँ आशंकाको बादल मडारिन थाल्छ, कुन के बेच दिएर आउँछ, के वचन दिएर आउँछ, के नजराना दिएर आउँछ, आफ्नो लागि के लिएर आउँछ। एउटा नेता भारत जाँदा चाहिँ कति क्लिन भएर र कति आफ्ना कुरा चाहिँ डिग्निफाइड भएर राखेर आउनु पर्दो रहेछ भन्ने रवि लामिछानेलाई हेर भन्छन्।
यो स्वाभाविक हो, हामीले भन्दै आएका छौँ नि त। हाम्रो देशको
तपाईँहरू जाँदा त शङ्कै शङ्का हुन्थ्यो त, तपाईँका नेताहरू जाँदा त
होइन शङ्का भएन, कस्तो शङ्का होइन, यस्तो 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 क्या।
1950को सन्धिका विषयमा कहिले मुख उठाउनु भएन
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले जुन भारतमा गएर उहाँले सम्बन्ध कति राख्नुभयो, सम्बन्धलाई कति विकास गर्नुभयो, कुटनीति र भाइचाराको सम्बन्धलाई के गर्नुभयो भन्ने कुरा त सरकारले गर्ने कुरो हो। उहाँ त पार्टी विशेष जानुभएको होइन र, उहाँ त पार्टी विशेष नै जानुभएको।
हो।
पार्टी विशेषमा गएको कुरालाई हामीले धेरै चढाइ बढाइ पनि गर्नुपर्ने जरुरी छैन, यसलाई तल झार्न पनि पर्ने जरुरी छ। यसमा मेरो टिप्पणी छैन।
ओके, त्यो मैले अहिले कार्यक्रमको बिचमा भनेको थिएँ, तपाईँहरू अब संसद चल्न नदिने, उहाँहरू प्रधानमन्त्रीलाई जवाफ दिन नलगाउने। त्यो धनकुटाको मैले उहाँको मलाई नाम पनि याद छ, उहाँ त्यो किसानको नाम चाहिँ गोविन्द केही हो, उहाँको त मकैबारीको जुन हालत भयो बाँदरले, यस्ता धेरै समस्या जनताका छन्, यो समाधान गर्न कहाँ जाने, कहिले समाधान गर्ने? तपाईँलाई धनकुटाको जनताले खालि यही कुरा गर्न पठायो संसदमा?
पहिलो कुरो चाहिँ यो बाँदरको समस्या नि समाधानको निम्ति मैले पहिला नै सदनमा कुरा राखिसकेको छु। मैले के भने सरकारले
अहिले तपाईँलाई धुर राईले जित्नु भएको छ।
ठिकै 7 दिनभित्रमा यसको समस्या समाधान गरियोस् भन्ने एउटा कार्यदल बनाएको छु भनेर मन्त्रीले त्यही जवाफ दिनुभएको चिज हो। तर के हो भने जुन अहिले चाहिँ जुन बजेटमा आउनु पर्थ्यो क्या, यो बाँदरको समस्या कसरी समाधान गर्नुपर्छ, यसका समाधानका विकल्पहरू के के हो होइन, यसको त अर्थ त चाहियो नि, त्यो कहीँ देखिन्न। र यो कुरोमा सुन, यो कुरोमा नि सरकार सिरियस छैन।
मैले त उदाहरण दिएको,
सरकार किन सिरियस छैन भने सिरियस भएर यसलाई चाहिँ के भनेदेखि समाधान गर्ने बाटोमा लाग्नु पर्थ्यो, त्यो देखिन्न। त्यस कारणबाट म के निवेदन गर्न चाहन्छु भने तपाईँले भने जस्तै धनकुटाका जनताहरू बहुत पीडित छन्। त्यति मात्रै भने यो राष्ट्रिय मुद्दा हो, यसलाई चाँडोभन्दा चाँडो
यस्ता धेरै मुद्दा छन् रायनजी, यस्ता धेरै मुद्दा छन्।
चाँडोभन्दा चाँडो यसलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले के भनेका छौँ भने जो जो बाधा पीडित छौँ नि ती जनताको आवाजलाई अब यो बजेटपछि हामीले एउटा निष्कर्ष निकाल्नेछौँ। त्यो निष्कर्ष यो समाधान गर्नका निम्ति सरकारलाई बाध्य बनाउन हामीले सोचिरहेका छौँ।
कसरी
त्यसका विभिन्न किसिमको विधि हुन्छ। सरकार कुन ढङ्ग सुन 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 मिल्दैन, सुन सरकार कुन ढङ्गले जान्छ सुन
त्यहाँनिर नि मिल्नुहुन्छ त भने? पख्नुहोस् न, पख्नुहोस् रायनजी, कस्तो रमाइलो कुरा मेरो सम्झनामा आयो क्या। म स्याङ्जा गएको थिएँ चुनावको बेला, स्याङ्जाको कोलमा भन्ने ठाउँ छ क्या त्यहाँ तपाईँहरू कहिले जाँदा पनि हुन्छ। स्याङ्जामै रिमा विश्वकर्मा गएर उहाँले रासोपालाई भोट हाल्नुहोस्, म रवि लामिछाने बालेन शाह ल्याइदिन्छु भन्नुहुन्थ्यो, बडो ट्रोल भएको थियो होइन। त्यो स्याङ्जामा चाहिँ मैले एउटा गजबको दृश्य देखेँ, कुकुर र बिरालो मिलेर खेलिरहेको क्या होइन। अब यस्ता राष्ट्रिय मुद्दामा त यो दुइटै दलका सांसदहरू मिलेर, किनभने रासोपाले जितेको ठाउँमा बाँदरले दुःख नदिने, एमाले जितेको ठाउँ दुःख दिनु त हुँदैन होला। अब यसमा तपाईँहरूले काम गर्नुपर्ने, तपाईँहरू त मिल्दै मिल्नुहुन्न।
होइन मिल्ने भइसक्यो। आज मैले सबै साथी राजसभाको मान्यज्यूहरूलाई भने होइन, अब बाँदरको जटिल समस्या छ, यो समाधान नगरिकन जनताहरू त पहाडमा कोही बस्ने स्थिति छैन। र त्यति मात्रै नभएर बाँदरको मान्छेले खुट्टा खाइसक्यो। म तपाईँलाई एउटा कुरो के गरिदिन चाहन्छु भने मेरो एउटा गाउँमा थाक्ले भन्ने ठाउँमा बाँदरको बच्चा कुल्चिदिएछ क्या मान्छेले हेर्नुहोस्।
ए बाँदरको कुटाइ आयो होइन।
अनि सबै बाँदर आएर कुट्नु त मान्छेलाई हेर्नुहोस्, ऊ भाग्नको दास्ती यता कुद्दा पनि छैन उता कुद्दा पनि छैन। अनि बल्ल बल्ल त्यहाँको मान्छे भेला भएर छुट्याएर चाहिँ उनीहरूको ज्यान बच्यो। स्थिति त्यस्तो भइसक्यो। त्यो भइसक्यो हुनाले यो राष्ट्रिय मुद्दा पनि भएको हुनाले राजसभाको मान्य हुनुहुन्छ नि, उहाँहरूको पनि समस्या हो, यसलाई समाधान गर्न हामी अगाडि बढ्छौँ भनेर हामीले भनेछौँ।
जनताका राष्ट्रिय मुद्दामा कहिले जाने होला? किनभने सांसद त तपाईँ खालि कानुन बनाउने मात्रै मान्छे होइन क्या, त्यो बाँकेको तपाईँको जनताका आवाज उठाइदिने मान्छे पनि तपाईँ हो, धनकुटाका जनताको आवाज उठाइदिने मान्छे पनि तपाईँ हो।
तपाईँले अहिले भनेको
त्यो विषयमा चाहिँ संसद धेरै प्रवेश गरेको मलाई अनुभूतै भएको छैन।
हो, अहिले तपाईँले भनेको जस्तो यो बाँदरको सन्दर्भमा यो रासोपा आएपछि बाँदर आएको होइन नेपालमा, बाँदर पहिले पनि थियो होइन।
त्यो त होइन।
अब रासोपा बाँदरले सम्भवतः नेपाली भाषा बुझ्थ्यो भने चाहिँ बाँदरले नेपाली भाषा बुझ्ने भएको भए अहिले रासोपाको सरकार छ, अहिले असहयोग नगरौँ पनि भन्थ्यो होला होइन। उहाँले राजेन्द्रजीले अघि के भन्नुभयो भने मैले पहिलाको सरकारलाई पनि धेरै होइन
बाँदर आतङ्क सम्झेसी मान्छेहरू आशिका तामाङ सम्झिन्छन्, उहाँले बिचरा बाँदरको अधिकारको पनि कुरा गर्नुहुन्छ, त्यो इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ त्यो।
त्यही यसमा भने त्यत्रो दुई मात्रै। यो फेरि यही भन्दाखेरि म बिचमा गाईकाण्डमा परेँ। यो धरतीमा जति मान्छेको अधिकार छ त्यति
काण्डमा पर्ने जति जिम्मा चाहिँ ठ्याक्कै तपाईँ लिएछ,
होइन। यसो सब मैले फेरि पनि भने बोल्दै गर्दाखेरि पर्ने कुरा मैले अहिले पनि के बताउन खोजिरहेको छु भने
त्यो एक तोलाको जिब्रो धेरै फड्कार्नु हुँदैन क्या।
ठिक छ तपाईँको, अब जसको जे फड्किन्छ त्यसले त्यही फड्काउनु भने राजेन्द्र बानियाको पनि त्यही फड्किने हो, जसको जे बिक्री हुन्छ त्यसले त्यही होइन, जोसँग जे छ त्यसले त्यही बेच्ने हो।
हामी पत्रकार हो होइन,
त्यसैले गर्दाखेरि बाँदरको सन्दर्भमा उहाँ पहिला पनि 3 चोटि सांसद भइसक्नु भएको छ उहाँ होइन होइन भनेको जो यस अब अहिलेलाई लिएर 3 चोटि सांसद भइसक्नु भएको छ।
पहिला तिनचोटि होइन, अहिले सहित तिनचोटि।
उहाँले अघि पनि गर्नु मैले पहिला पनि सरकारलाई भने सुनेन भन्नुभयो होइन। बाँदरले पहिला पनि दुःख दिएको छ, त्यो बाँदरले अहिले पनि दुःख दिएको थियो। अलि माथितिर गयो भने बाँदरले दुःख दिएको छ, झापातिर गयो भने हात्तीले दुःख दिएको छ, बर्दियातिर उतातिर हामीलाई बाघले हात्तीले यो वन्य जन्तुसँग चाहिँ यो चाहिँ मानव र वन्यजन्तु बिचको समस्यालाई दीर्घकालीन समस्या समाधानको सन्दर्भमा चाहिँ केही गर्नुपर्छ भन्ने कुरामा सरकारले बल्लखाइस राम्रो भयो ठिक भयो भनेको छैन।
हरेक वर्ष मान्छे होइन बाघले खान्छ।
यो काम गर्ने कुरालाई गरेर लिएर जाने। अहिले तपाईँले भनेको जस्तो जनजीविकासँग जोडिएका कुरा, राष्ट्रियतासँग जोडिएको कुरालाई त्यति धेरै हामीले अहिले तपाईँले भनेको जस्तो कम्तीमा संसद त्यता प्रवेश गरेर तर्क गरौँ के डकाडक यो बाँदर कहिले गर्ने भन्नेमा त्यसमा छलफल गरौँ, जनताको मुद्दामा छलफल गरौँ, कानुन बनाउने कुरामा छलफल गरौँ।
जनताका मुद्दामा अब छलफल गर्न थाल्नु,
नेपालको संविधान बनेको 10 वर्ष भयो, संविधानको मर्मले भन्छ 3 वर्षभित्रमा सबै कानुनहरू बनाएर कार्यान्वयन गरिनुपर्छ भनेको छ, मौलिक हकहरू कम्तीमा चाहिँ उसमा लिएर जानुपर्छ भनेको छ।
मौलिक हकहरू त कार्यान्वयनमा जानुपर्छ।
तर 10 वर्ष पुग्दै गर्दा पनि अहिले त्यो नहुँदै गर्दाखेरि धेरै मान्छेहरू यो संविधानप्रतिको एउटा वितृष्णा चाहिँ
10 वर्ष त संविधानले हामीले परिकल्पना गर्दा खगेनजी के हो भने त्यो संविधानको कार्यान्वयन पछाडिको रिभ्यू
हो हो
रिभ्यू त परको कुरा भयो, हामीले संविधानले बनाउनु पर्ने कानुनै बनाएनौँ।
कानुनै यो नबन्दाखेरि धेरै कामहरू रोकिएको छ। त्यसैले गर्दाखेरि अहिले हामीले चाहेको कुरा पनि के हो भने कहीँ कतै त्यस्तो गलत कर्म भएको छ हामी सुधार्छौँ भने दुईमा छ। अहिले तपाईँले भनेको जस्तो सरकारले जे जे गर्यो, तेरो पार्टीले जे जे गर्यो, जय जयकार होइन, गलत भएको छ भने सुध्रिन्छौँ हामी।
त्यो त अहिले हो भनिसक्नुभयो, जिम्मा बोक्छौँ भनिसक्नुभयो तपाईँले भने।
त्यही त मैले भने, उहाँले त भन्नु पऱ्यो नि, उहाँले त्यसमा दुईमा जिम्मा त लिनु परेन त। जिम्मा मैले भने गल्ती गरेको पनि त जिम्मा, तपाईँको छोराले गल्ती गरेर चौकीमा प्रहरीले सुनेको छन्, हुन्छ हजुर म जिम्मा लिन्छु भन्ने कुरालाई त के सहसफाइ मान्न सकिन्छ?
ओके, ठिक छ, ठिक छ।
जिम्मा लगिन्छ, मैले के भने राम्रो कुरा हो जिम्मा लगिन्छ, नराम्रो लिन्छ, सुधार्नु पर्ने कुरा सुधारिन्छ।
एकैछिन राय, म रायनजी कहाँ आउँछु फेरि। दुई पत्रकार र पूर्व पत्रकारले धेरै समय लिए, हामीलाई पार्टी पनि जनताले सानो बनाइदिए, समय पनि कम दिए भनेर उहाँलाई मरिचको जस्तो होला होइन।
त्यसमा हाम्रो गल्ती छैन हजुर, पार्टी सानो हुनुमा हाम्रो केही गल्ती छैन, त्यसमा
त्यस्तो छैन, हाम्रो छाती ठुलो छ,
त्यसले गर्दा रायनजी है, रायनजी तपाईँहरूलाई चाहिँ एउटा कस्तो हुन्छ भने कहिलेकाहीँ एकातिरको रिस एकातिरको खिस हुन्छ क्या, हामीहरूकोतिर त्यस्तो भन्ने चलन हुन्छ। तपाईँहरूलाई चाहिँ तनाव बढ्दै गएको छ। जस्तै 62 63 पछाडिको सबैको सम्पत्ति विवरण बुझाउने, मैले तपाईँकै केही पार्टीका नेताहरूसँग अनौपचारिक संवाद गर्दा वर्षै पछि बुझाएको छ, अहिले पनि माग्यो। अब तपाईँहरूको सम्पत्ति विवरण आइसकेपछि तपाईँहरू कहाँनिर जाकिने हो थाहा छैन। अब केही दिन अगाडि मात्र राहुल आयोगको प्रतिवेदन सार्वजनिक भयो, तपाईँका कति मान्छे जाकिने हुन् थाहा छैन। सुकुम्बासीको डोजर चल्दाखेरिमा सबभन्दा धेरै तनाव तपाईँहरूलाई भयो, किनभने हिजो उनीहरूलाई भोट ब्याङ्कका रूपमा प्रयोग गर्ने भूमि आयोगमा जागिर खुवाउने काम तपाईँहरू गर्नुहुन्थ्यो। यो सरकारले त तपाईँहरूलाई टाउको त धेरै दुखाएको छ है,
दुखाएको छैन। कसरी दुखाउँछ? के मानेमा दुखायो त?
होइन? अब त मान्छे पक्रिँदै जाँदा मान्छे पर्दै जाँदा सबै तपाईँका मान्छेहरू पर्ने हो नि त।
होइन, हामीले एकछिन
भुटानी शरणार्थीको फाइल खोल्दै तपाईँहरू नै पर्ने हो।
यहाँ सुन्नुहोस्, हामीले पहिला के भन्यो भने जसले बेमान गर्यो तिनलाई कारवाही गर्नुपर्छ भनिआएका छौँ।
कहिलेबाट?
सुन, अब पहिला पहिला नै हामीले भन्दै आएको न, सुन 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 न, सुन सुन, त्यस्तो होइन कि हामीले पहिलेदेखि भन्दै आएको छौँ, अहिले पनि त आएको भन्यो नि त, कारवाही गर हामीले बारम्बार भन्छ, जसले गल्ती गर्यो त्यसलाई कारवाही गर्नु पर्दैन त, गर्नु पऱ्यो नि।
पहिला त भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचारीलाई सहन्न भन्ने यतातिर भएको भ्रष्टाचारी नदेख्ने हुन्थ्यो नि त।
बेठी काम किन?
तपाईँहरूले किन नगरे हिजोको दिनमा?
सुन, हामीले प्रक्रिया अगाडि बढाएको थियौँ, परिस्थितिले साथ दिएन होला। त्यसो हामीले त अगाडि बढाएकै हो नि त, किन बढाएको होइन? परिस्थितिले साथ दिएन होइन। त्यत्रो चाहिँ के भनेदेखि विभिन्न किसिमको घटना घट्यो नि त, कोरोना आयो, भूकम्प आयो, तपाईँ सुन्नुहुन्छ भने त्यत्रो जेनजी आन्दोलन अनेकौँ किसिमले भएन होला
कोरोना 2019 को अन्तिममा आएको, भूकम्प 2072 मा आएको, तपाईँहरूले यो देशमा 36 वर्षदेखि खाएको हो।
होइन। होइन, सुन सुन्न, यस्तो हो क्या, सुन्न, कहाँ खाएको सेवा गरेको भनौँ न। यदि हामीले नगरेको भएदेखि अहिले त्यो बाटो पिच हुन्थ्यो, स्कुल भवन बन्थ्यो, स्वास्थ्य चौकी बन्थ्यो। सयौँ मान्छेहरूको अहिले कति क्यापेसिटी बिल्ड। तपाईँलाई म निवेदन गर्छु, सुन, पत्रकारलाई म के निवेदन गर्छु नि, तपाईँ हाम्रो गाउँमा हेर्नुहोस्, प्रत्येक घरमा टेम्पो पुगेको छ, प्रत्येक घरमा गाडी पुगेको छ।
देश राम राज्य नै भएको छ। कुन जिल्ला कुरा गरे?
धनुकुटा कुरा गरिरहेको छु मैले, धनुकुटा तपाईँ यसो गर्नुभयो होला, त्यस्तो हाइयो हाइयो हिँड्नु होला, मलाई त्यस्तो लाग्छ।
धनकुटाको गाउँ गाउँ गएको छु, कुन कुन पालिकाको कुरा भन्नु पर्यो? पिच बाटो बाटो गएँ,
पिच बाटोबाट हिँड्नु तल गाउँ त जानु भएन, तपाईँ शहीद भूमि जानु भएन, महालक्ष्मी जानु भएन, छथर जोरपाटी जानु भएन, चौबिस जानु भएन, साँगुडीगढ जानु भएन।
शहीद भूमि पनि गएँ, महालक्ष्मी पनि गएँ, छथर पनि गएँ, साँगुरीगढी पनि गएँ।
तपाईँले के गर्नुभयो भने धरानदेखि सट्टै बाटो चढ्दै चढ्दै जानुभयो, त्यहाँदेखि माथि सिद्धुवा पुग्नुभयो, बसन्तपुर
मलाई तपाईँ जस्तै नेता अग्रजले देखाउने हो नि त क्या गजब छ भनेर।
पुग्नुभयो, त्यहाँ जानु भएन होला। पहिला हामीले कति गऱ्यौँ। अर्को रूपमा तपाईँलाई के निवेदन गर्छु, हामीले गर्दै नगरे जनताको इन्कम कति बढाउ, तपाईँ सुन्नुहोस्, गरिबी कति घट्यो, शिक्षामा कति सुधार गऱ्यौँ हामीले, स्वास्थ्यमा कति सुधार गऱ्यौँ, अहिले खेलकुदको क्षेत्रमा
तपाईँहरूले सबै गरे भए जनताले तपाईँहरूलाई यो ठाँचा पुर्याउँदैन थिए है।
अझै गर भनौँ, सुन, अझै गर भनौँ, त्यो त अझै राम्रो गर, व्यवस्थित गर, अहिले पनि गरेकै छस्, अझै प्रसिद्ध गर भन्ने भनेको क्या, त्यो त भनेकै हो, त्यसमा दुविधा छैन।
प्रत्यक्षमा 9 सिट। ठिकै छ। तपाईँहरू मेरो एउटै तपाईँ के भन्दै हुनुहुन्थ्यो?
केही छैन
हस्, होइन, तपाईँले हात यसो गरेपछि मलाई त संसदमा तपाईँले यसो गरे देखिरहेको क्या,
होइन, के छ रे।
तर त्यसो गर्नुहुन्न, म त दाइ हो, फेरि क्यामेराले खिचिरहेछ होइन। तपाईँहरू दुई पक्ष अर्थात् सबै पक्ष चाहिँ कम्तीमा पनि जनताका मुद्दामा, अहिले खगेनजीले भने जस्तै अब कानुन बनाउने कुरामा, अब राष्ट्रियता बचाउने कुरामा, अब विकास गर्ने कुरामा चाहिँ हामी पार्टी पार्टीमा विभक्त नभएर हामी नेपाली भएर काम गर्न पाए हुँदैन?
त्यसमा हामी एकदम राजी खुसी, हामीले त्यही भनिरहेको छौँ त। हामी रासपा ठुलो पार्टी हो, सरकार हो, तिमी पनि मिलौँ, हामी पनि मिलौँ, मुलुक अगाडि बढाउँ, कानुन बनाउँ, हामीले त्यही भनेको त हाम्रो त्यही छ।
हस् हस्, तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुरलाई पनि धेरै नमस्कार छ। ल।
आजको यो Nation Speaks with Rajendra Baniya, यसको नयाँ श्रृङ्खलामा हामीसँग नेकपा एमालेका नेता राजेन्द्र राई, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद खगेन्द्र सुनार, उहाँहरूसँग हामीले खास गरी संसदमा देखिएको दृश्य हाम्रो आँखालाई बिजाउने खालको छ, संसदमा बोलिएका भाषा हाम्रो कानलाई ननिको लाग्ने खालको छ, संसदमा हाम्रा प्रतिनिधिहरूले गरिरहेको कर्म हामीले सोचे जस्तो भइरहेको छैन। यी सांसद हाम्रा आवाज बोलुन्, त्यो बाँदरको कुरा बोलुन्, यी सांसद हाम्रो धाँजा परेको खेतका विषयमा बोलुन्, यी सांसद हाम्रो बाटोमा आज जे प्रकारको चाहिँ मान्छे दुर्घटनामा परेर मर्ने जुन अवस्था छ त्यसको समाधानका लागि बोलुन्, हाम्रो सीमाका कुरा बोलुन्, हाम्रो देशका कुरा बोलुन्, कानुन बनाउने कुरा बोलुन्। यही कुरा आजको कार्यक्रममा हामीले उठायौँ। दुवै सांसदहरू नेताहरूप्रति धन्यवाद सहित आजको यो कार्यक्रम तपाईँले पनि हेरिदिनु भयो, तपाईँहरू सबैप्रति धन्यवाद। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।